अनि ह्याप्पी गुड मर्निङ डिएक्सन है त सबैजनालाई। मेरो आवाज सुनिएको छ नि?
आवाज एकदम छ सर, स्क्रिन सेयर पनि ओपन छ, सुरु गर्न सक्नुहुन्छ।
ओके ओके, धन्यवाद छ तारा सर हजुरलाई। म एकदम कामको बिजी व्यस्ततामा भए तापनि टाइम चाहिँ नमिल्ला नमिल्ला यस्तो हुँदा हुँदै पनि फेरि चाहिँ अचानक म 9 बजे फर्किएँ कम्पनीबाट, त्यो भएर तपाईँसँग फेरि उपस्थित हुन सकेँ। फेरि भरे चाहिँ यहाँ पोस्ट गरिसकेको पनि छ, यता फेरि म आउन पनि पाइनँ भने अप्ठ्यारो हुन्छ भनेर। र आज लामो समय पछाडि नै भन्नुपर्छ म फेरि जुममा उपस्थित भएको, किनकि सधैँ अब एक एकतिर जाइन्छ, एक एकतिरको जुम मिटिङ गर्दा गर्दै अहिले अब 9 बजेको एउटा छ वा 10 बजेको एउटा छ, एउटा 6 बजेको छ, त्यसो गर्दाखेरि सबैतिर टाइम दिन सकिँदैन। जति पनि यहाँ पार्टिसिपेन्ट हाम्रो चाहिँ यो जुम मिटिङमा जोइन हुनुभएको छ उहाँहरूलाई पनि एकदमै हर्टली welcome भन्न चाहन्छु। र हाम्रो काठमाडौँबाट मेरो सपरिवार नै छन् यहाँ, र हाम्रो चाहिँ एकदमै फ्युचर मेरो चाहिँ सिए मेरो आन्टी, म आन्टी नै भन्छु उहाँलाई, पूर्णमाया खरेल, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ एकदमै समय अनुसार होइन, उहाँले पनि यत्रो टाइम बिजी भए तापनि यहाँ चाहिँ टाइम थोरै दिनुभयो, उहाँलाई एकदमै हर्टली welcome छ। र लामो समय पछाडि हाम्रो त भेटघाट नभए पनि एउटा चाहिँ नाताले अब दाई होइन, धेरै वर्ष पछाडि नै उहाँको अनुहार हेर्न पाएँ एउटा जुम मिटिङबाटै। विष्णु दाईलाई पनि नमस्कार यहीँबाट भन्न चाहन्छु र एकदमै उहाँलाई पनि यो हाम्रो प्लेटफर्ममा स्वागत छ है, किनकि हाम्रो बातचित नभए पनि मनमा चाहिँ सदैव सजाएरै राखेको छु, ज्यान टाढा भए नि मन टाढा पारेको छैन, बोलचाल नहोला। र पनि आजको यो दिनमा उहाँले पनि एउटा एकदमै नयाँ कदम आफ्नो कामको आफ्नो व्यवसायको साथसाथमा यसलाई पनि चाल्नु भएको छ। पक्का पनि भोलिका दिनमा निरन्तरता दिँदै यसलाई सक्सेस गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र मेरो बन्धु भर्खरै गएको महिनाबाट ESD हुनुभयो सोमप्रसाद घिमिरे, उहाँलाई पनि एकदमै कङ्ग्रेचुलेसन्स अनि thank you so much है। र एकदमै जोडतोडका साथ अगाडि बढ्नु होला, हामी जहाँ छौँ। अनि हाम्रो साउदीबाट टिकाराम सर, हाम्रो बोलचाल कुराकानी नभए पनि उहाँलाई पनि गुड मर्निङ डिएक्सन अनि नमस्ते पनि भन्न चाहन्छु है। र वास्तवमा हामी डिएक्सन गर्न त खोज्छौँ, तर पनि हामी कतिपयलाई के छ भने यो बहाना धेरै आउँछ कि हामीलाई मात्रै, यो हाम्रो नेपाली समाजमा मात्रै यो बहाना धेरै आउने हो या अरू अरू कन्ट्रीको अरू मान्छेहरूलाई पनि यो बहाना भन्ने चिज आउँछ कि आउँदैन थाहा छैन। हामी चाहिँ यसो भनौँ उसो भनौँ, यसो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनौँ, विभिन्न किसिमको बहाना होइन। तर लास्टमा गएर के गरिएछ, फेसबुक खेलाएको छ अनि फिल्म हेरेर बसेको छ, गाना सुनेको छ, बस त्यति मात्रै हो। अनि यहाँ आउनुपर्छ, त्यहाँ जाउँ न, त्यहाँ भेटौँ न, यसलाई कुराकानी गर्नुपर्ने छ, यस्तो गर्नुपर्ने छ भन्यो भने अनि टाइम छैन भनेको छ। अनि कहिले के म उहाँ जानु छ, कसको बर्थडे छ, कहिले के छ, बिरामी छन्, कहिले कहाँ छ, कस्तो छ, यी दुनियाँ दिवाना बाना गरेर छ। लास्टमा फिल्म हेरेर दिनभरि रुममा सुतेर बिताएको छ। यो समयले तपाईँले मलाई त झुक्क्याउनु भयो होला, तर तपाईँले मलाई एकचोटि झुक्क्याउँदाखेरि म लाइफमा कति हजारचोटि म पछि परेको छु भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है। र आज लामो समय पछाडि धेरै सर मिस म्याडमहरूले प्रोडक्ट युज गर्नुभएको छ। प्रोडक्ट युज गर्दाखेरि हामी डिएक्सनको प्रोडक्टै खाने किन त? अब बिहान बेलुका 24 घन्टा हामी चाहिँ डिएक्सनको टुथपेस्ट युज गरौँ, ब्ल्याक कफी युज गरौँ भनेर भन्छौँ। वास्तवमा यसले बेनिफिट चाहिँ दिन्छ के त, किन चाहिँ हामी युज गर्ने भन्ने कुराहरू पनि हामीलाई छन्। र आज हामी एउटा अर्को कुरो पनि सोच्नुपर्छ, यति सजिलो व्यवसाय संसारमा अरू कहीँ पनि छैन। याद गर्नुहोस् एकचोटि, तपाईँहरूको खुल्ला मनस्थिति राखेर सरल तरिकाले तपाईँ हाम्रो लाटो सोझो हिसाबले गोरु जोताइ होइन, कोदो रोपाइ, मकै गोडाइको हिसाबबाट पनि हामी सोचौँ। हामीले साधारण रूपमा एउटा कफी पिएर, टुथपेस्टले दाँत माझेर, नुहाएर पैसा आउने, एउटा फ्रिडम मिल्ने, एउटा हेल्प मिल्ने ठाउँ दुनियाँमा कतै तपाईँको नजरमा अरू कुनै योभन्दा बेटर सिस्टम भएदेखि यसो मलाई पनि खबर गरिदिनु होला। बरु यो 12-14 वर्षदेखि म डिएक्सन क्षेत्रमा हिँडे पनि अझै बेटर छ भने म त्यतातिरै होइन आउन चाहन्छु। तपाईँहरूसँग त्यस्तो खालको कुनै एकदमै नयाँ चाहिँ छ भने, तर कहीँ पनि दुनियाँमा खोज्नुहोस् यति सजिलोसँग बिना योग्यता, कुनै पनि सर्टिफिकेट यहाँ चाहिएको छैन, कुनै जातभात चाहिएको छैन, कुनै हाइवेट तौल उचाइ केही पनि चाहिएको छैन। जस्ट यसको एउटा चाहिँ 9वटा आइडी नम्बर लिएर हामी संसारभरिका व्यक्तिहरूलाई टुथपेस्ट युज गरौँ भनेर चाहिँ एउटा हामी भन्न सक्ने क्षमता हामीमा हुन्छ। हामी संसारभरि हामी जुनसुकै कुनामा रहेर पनि हामी यसलाई भन्न सक्छौँ।
तर यहाँ चाहिँ के भइरहेको छ भनेदेखि ओहो यो आइडी लिनुपर्ने, यहाँ नाम दर्ता गराउनु पर्ने, यहाँ चाहिँ सर्टिफिकेट चाहिने, यहाँ पासपोर्ट चाहिने, ऊ चाहिने, ऊ चाहिने, अनि यसले चाहिँ यसरी भन्दाखेरि यो चाहिँ माथि जाने भयो, हामी चाहिँ बर्बाद हुने भयो, यो ठुलो मान्छे बन्ने भयो, हामी चाहिँ यहाँ कोही तलको तल लड्ने भयौँ भन्ने खालको भिजन यहाँ छ। तर डाक्टर लिमले कहिले पनि यो कन्सेप्ट राख्नु भएन डिएक्सन कम्पनीको यो सिस्टमलाई क्रिएट गर्दाखेरि कि म एक्लै सबैभन्दा धनी हुँ, म एक्लै संसारको सबैभन्दा स्वस्थ व्यक्ति बनौँ, म करोडपति बनौँ, म हेल्दी हिरो बनौँ भन्ने कहिले सोच्नु भएन। उहाँले के सोच्नुभयो भने संसारमा जति पनि यो मानव धरती, यो धरतीमा मानव जति हामी छौँ, उहाँहरू सबैजना एउटा हेल्दी बन्नुहोस्, वेल्दी बन्नुहोस् र ह्याप्पिनेस हुनुहोस् भन्ने उहाँको मिसन भिजन हो। यसैलाई मात्रै हामीले फलोअप गर्ने हो। यो विवेक सर ठुलो मान्छे बन्ने भयो भन्ने सोच नराख्नु। यहाँ हाम्रो तारा सर ठुलो मान्छे बन्नु हुने भयो, मलाई चाहिँ फसाउनु भयो के अरे 81 रिङ्गेट तिरेर भन्ने कुरो हिसाब नगर्छ। अहिले त हाम्रो त 90 रुपियाँ 20 पैसा भएको छ यहाँ डिस्ट्रिब्युटरको लागि, तर हामी भाग्यमानी छौँ जति पनि हामी नेपालमा छौँ, फ्री जोइनिङ छ, एकदमै लकी छौँ हामी त। अहिले पनि म हरेक हप्तामा पैसा तिरेर मेम्बर जोइन गरिरहेको छु यहाँ मलेसियामा बसेर। तर नेपालमा हामी जति पनि इन्ट्री गर्छौँ फ्री जोइनिङ इन्ट्री गर्छौँ। र हामीले वास्तवमा सोचौँ एकचोटि, हामीले अहिले खाने खाना कस्तो छ त, याद गरौँ त। हामीले जतिसुकै मिठो बनाएर खाए पनि त्यो खानाले हाम्रो शरीरमा कति फाइदा गर्दैछ र कस्तो गर्दैछ, र हामीले खाइराखेको खानाले हाम्रो उमेर कहाँ ढल्काउँदैछ त। आज हामी, मेरा हजुरबाउ 80 वर्ष, 85 वर्ष, 90 वर्ष, 100 वर्ष हजुरबाउ हजुरआमाहरू बाँच्थे भने आज हाम्रो आयु हेर्नुहोस् त 60देखि 70को बिचमा, त्यो पनि मरितरी, त्यो पनि कतिचोटि सिलेन पानी चढाएर अक्सिजन दिएर राख्नुपर्ने त्यो पनि थाहा छैन। हामी किन त भन्दाखेरि आजको यो खानपान, हाम्रो चाहिँ आनी बानी, वातावरण होइन, हेर्नुहोस् त आज आफै सोचौँ यो काठमाडौँको धुवा धुलो, यो गाडी ट्राफिक जाम हेर्दाखेरि कस्तो लाग्छ। दिनभरि हिँडेर बेलुका फर्किँदाखेरि यो मान्छे को भनेर अप्ठ्यारो हुन्छ होला। त्यो मास्कबाट नि भित्र त्यो धुलो छिरेर नाकबाट त्यो यत्रो यत्रो काला ढेँडाको डल्ला जस्तो निस्किन्छन्। भनेपछि हामी त्यस्तो ठाउँमा बसिरहेका छौँ त। अनि हामीले खाने खाना कस्तो होला त, होइन? हामीले खाएको पानी कस्तो होला त? यस्तो खालको अवस्था हाम्रो हजुरबाउको टाइममा त थिएन, गाडीहरू देख्न पाइँदैन थिए। हजुरबाउको बाउको पालामा त गाडी के हो के हो थाहा थिएन, होइन? यो हेलिकप्टर प्लेनहरू भन्ने कुरो थाहा थिएन, होइन? त्यतिखेर यो हस्पिटलै थाहा थिएन। हामी जति पनि बिरामी हुन्थ्यौँ, जेसुकै हुन्थ्यो, हामी चाहिँ घरका आयुर्वेद नेचुरल्ली झारपात यताउता दलेर चाहिँ खाएर पिएर ठिक हुन्थ्यो। तर आज हामी एकदमै हाम्रो खानपानले गर्दा अनि हाम्रो आनी बानीले गर्दा हामी एक्सर्साइजमा कम छौँ अनि खाना मिठो मिठो खोज्छौँ, विभिन्न परिकारको खानाहरू खान्छौँ। ती खानाहरूले गर्दाखेरि हाम्रो शरीर 14-15 वर्षको, 12-13 वर्षको देखिन्छ, हेर्दाखेरि उहाँ 20 वर्ष 25 वर्षको जस्तो शरीर भइसकेको हुन्छ। आफै सोच्नुहोस् त, आजको खानाले गर्दाखेरि मान्छे त्यो युरिया मल हालेर धान कति हुस्किएर गए जस्तो त्यो शरीर त्यस्तै हुस्किएर गएर चाहिँ एकदमै मोटोपन भएको, भद्दापन भएको, होइन? मान्छे थोरै उमेरको छ, हेर्दाखेरि बुढो जस्तो देखिन्छ। यो खालको चाहिँ अहिले आजको यो खानपानले गर्दाखेरि यस्तो भइरहेको छ। प्लिज तपाईँहरूको माइन्डसेटलाई अलिकति चेन्ज गर्नुहोस्। आजबाट तपाईँ हामी जति पनि हामीले प्रोडक्टलाई युज गर्दैछौँ, साँच्ची नै सिरियसली रूपमा चाहिँ यो प्रोडक्टलाई युज गर्ने कोसिस गरौँ। हामीले चाहिँ जति पनि प्रोडक्टहरू युज गर्छौँ त्यसलाई वास्तवमा हामीले जीवनमा उतार्ने हो भने वास्तवमा हामीले प्रोडक्ट खाँदाखेरि कतिपयलाई कस्तो लाग्छ त्यो मलाई थाहा छैन, तर म के भन्छु भने हामी प्रोडक्ट पाउनु भनेको चाहिँ हामी धेरै लक्की मान्छे हौँ के, धेरै नै लक्की मान्छे। यो प्रोडक्ट हामीले देखेका छौँ, यहाँ धेरै प्रोडक्टहरू छन्। डाक्टर लिमले चाहिँ हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू एकदम रोजी रोजी खोजी खोजी हामी कुन चाहिँ प्रोडक्ट हामी खान सक्छौँ, हाम्रो शरीरमा युज गर्न सक्छौँ, त्यही प्रोडक्टहरू चाहिँ हामीले युज गर्ने हो। आज सबैभन्दा यो प्रोडक्टको बारेमा भन्दा भन्दै तपाईँहरू कतिपय मान्छेहरूलाई के हुन्छ भने डाक्टर यो चाहिँ हाम्रो डिएक्सनको सबै फुड सप्लिमेन्ट, वास्तवमा भन्ने हो भने फुड सप्लिमेन्ट होइन, एउटा खाद्य वस्तु हो। यसलाई चाहिँ हाम्रो शरीरसँग चाहिँ हाम्रो शरीरमा चाहिने पर्याप्त मात्रामा भिटामिनहरू दिन्छ। यसले हाम्रो शरीरलाई ब्यालेन्सिङ राख्ने काम गर्छ। तर यहाँ मलाई जहाँसम्म लाग्छ धेरै लिडरहरू हुनुहुन्छ या धेरै मेम्बरहरू पनि हुनुहुन्छ, जब प्रोडक्ट युज गर्न थाल्नुभयो अनि उहाँहरूको शरीर मोटाउँदै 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 साइज चेन्ज गर्दै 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 अहिले आफू उभिँदाखेरि तल भुइँ कस्तो छ भनेर देख्नलाई 3 चोटि सोच्नुपर्छ। अब हाम्रो प्रोडक्टले कसरी काम गर्छ, हामी कसरी खाँदैछौँ त प्रोडक्टलाई, होइन? हामीले प्रोडक्ट खाने भनेको त हाम्रो शरीरलाई ब्यालेन्सिङ राख्नको लागि हो, हाम्रो शरीरमा कोलेस्ट्रोल बढी बढाउनको लागि होइन। हामी वास्तवमा युज गर्ने भनेको हाम्रो शरीरलाई ब्यालेन्सिङ बनाउनको लागि हामी प्रोडक्ट युज गर्ने। तर हाम्रो यहाँ भइराखेको के छ, हामी जब प्रोडक्ट खान्छौँ अनि अरू बाहिरको खानालाई हामी कन्ट्रोल गर्दैनौँ, जति पाए त्यति धेरै खाएको छ खाएको छ खाएको छ खाएको छ, अनि त्यो शरीर मोटाएर त्यो फुलेर चाहिँ पेट फुलेर अनि चाहिँ तल हामी बस्दाखेरि पनि अप्ठ्यारो, हामीलाई उठाइदिनु पर्ने बढाइदिनु पर्ने धेरै लिडरहरूमा छ। तर हामी के छ, प्रोडक्ट खाइसकेपछि हामीलाई केही हुँदैन भन्ने छ। तर हामी प्रोडक्ट खाइसकेपछि पनि हामीलाई एक्सर्साइज चाहिन्छ। हाम्रो बाहिर खाने जति पनि खानाहरूलाई हामीले ब्यालेन्स गरेर खानुपर्ने हुन्छ, तर हामी यहाँ खाइराखेका छैनौँ। यहाँ 2-4 केजी कुखुराको मासु पोलेर राखिदिने हो भने पुरै एकैजनाले उडाउनुहुन्छ यहाँ लिडरहरूले, होइन? त्यो होइन तरिका खाने, खानुपर्छ। भोलिको दिन पनि छ, पर्सिको दिन पनि छ, हामीलाई एक एक पिस भए त भइहाल्यो नि, किन धेरै चाहियो, होइन? आज हाम्रो यो डिएक्सनको प्रोडक्टमा पनि मेन चाहिँ हाम्रो के छ भने यो माइको भेजी भन्ने तपाईँहरूले कतिले युज गर्नुभएको छ। सबैभन्दा पहिला म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। यो माइको भेजी है, यो बट्टामा पनि छ, यो प्याकेटमा पनि छ, यो माइको भेजी होइन। तपाईँहरूले हेरिरहनु भएको छ, जतिले भिडियो अन गर्नुभएको छ हेर्नु होला यो माइको भेजी। र यो माइको भेजी चाहिँ हाम्रो शरीरमा चाहिँ गएर कस्तो खालको काम गर्छ भनेर चाहिँ एउटा डेमो तपाईँहरूलाई म देखाउन चाहन्छु। हाम्रो शरीरबाट चाहिँ यो कोलेस्ट्रोललाई कसरी फाल्छ हो। हाम्रो चाहिँ हाम्रो बन्धु ESD हाम्रो चाहिँ सोम सरले देखाइरहनु भएको छ माइको भेजी। यस म स्यासेटमा छ, यो खाली बोतल छ यहाँ, यो गिलास है। अब यो गिलासमा चाहिँ हामीले युज गर्ने तेल, हाम्रो बिहान बेलुका घरमा युज गर्ने तेल जस्तो हुन्छ यो पानी। अनि त्यस पछाडि मात्रै म कुरा गर्छु तपाईँहरूलाई। यो हामीसँग खाने पानी, पिउने पानी छ। यो पानी यहाँ राखेर यो सादा पानी हैन, यो सादा पानीमा तपाईँ हामीले युज गर्ने तेल, हामी बट्टाको तेल एकदमै फिल्टर गरेको राम्रो तेल भनेर धारा तेल, कहिले सूर्यमुखी तेल होइन, विभिन्न किसिमका तेल हुन्छन् नि, त्यस्तै तेल हामीले दैनिक खाने तेल हो यो होइन। अब भन्नुहोस्, यो तेल पानीमा हाल्दाखेरि चाहिँ माथि नै तैरिएर बसेको हुन्छ, हो कि होइन भन्नुहोस् त। तर जब हाम्रो यो डिएक्सनको प्रोडक्टलाई यसमा चाहिँ युज गरिसकेपछि यसले चाहिँ त्यो पानीमा फिल्टर गरेर त्यो तेललाई छानेर तलतिर लान्छ। जसरी हाम्रो शरीरको कोलेस्ट्रोललाई हामीले जब डिएक्सनको चाहिँ यो माइक्रो भेजी युज गर्छौँ तब त्यो चाहिँ निकालेर बिस्तारै बिस्तारै त्यसलाई चाहिँ हाम्रो कोलेस्ट्रोललाई काट्दै काट्दै घटाउँदै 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 बाहिर लाने हो। यो तपाईँहरूलाई पहिलोचोटि तपाईँहरूले कतिले गर्नुभएको छ त्यो थाहा छैन। अब यो तेल यहाँ राख्नुहोस्, यो पानीको गिलासमा यसरी हाल्नुहोस्। अब यो हालिसकेपछि यहाँ के भयो, पानी एकतिर तेल एकतिर बस्यो है। अब यसैमा तपाईँको चाहिँ यो माइको भेजीको धुलो, यो माइको भेजीको धुलो अब मैले यसमा हालिदिन्छु हैन। हेर्नु, अब यो माइको भेजीको धुलो यहाँ गइसकेपछि यसले चाहिँ के काम गर्छ त भन्दाखेरि यो हाम्रो यो तेललाई चाहिँ बिस्तारै बिस्तारै यसले चाहिँ के गर्छ, यसले चाहिँ हाम्रो काटेर गिलासको पिततिर लान्छ। केही समय पछाडि हेर्नु, अहिले यो गिलासको पितमा केही पनि छैन, खाली छ। अब केही समय पछाडि यो चाहिँ यहाँ माथिबाट यो तेललाई त्यसले सोचेर त्यो तेललाई छुट्याएर तलतिर झार्छ, बिस्तारै थोपा थोपा बनाएर तलतिर झार्छ। अहिले तपाईँहरूले देख्नुभयो यहाँ पानी अनि तेल अनि माइको भेजी मिसाएको छ। केही समय हामी कुरा गर्दै जाउँ, त्यस पछाडि फेरि म तपाईँहरूलाई देखाउनेछु। र यो डिएक्सनको प्रोडक्टको साथमा यति धेरै किसिमको चाहिँ प्रोडक्टहरू छ। यो अजमरीको बुटी होइन, किङ अफ हर्ब भनेर चाहिँ हामी भन्छौँ। यो संसारमा सबैभन्दा मेन प्रोडक्टमा पर्छ। त्यो भएको कारणले गर्दाखेरि यो प्रोडक्टले चाहिँ तपाईँको चाहिँ के भयो, हामी सधैँ हामीले भन्छौँ बदले खाना बदलिन्छ जीवन भन्ने छ।
यो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कतिले हेर्दै हुनुहुन्छ, यो गिलासको तलतिर झरिसकेको छ। ल हेर्नुहोस्, यो झर्दैछ, हेर्नुभयो? याद गर्दै हुनुहुन्छ तपाईँहरूले? यो बिस्तारै बिस्तारै झर्दैछ, हेर्नुहोस् यहाँ तपाईँहरूले देख्नुहुन्न, ऊ त्यसरी झर्दैछ। ऊ त्यो तेललाई काटेर त्यो चाहिँ त्यो बिस्तारै बिस्तारै झर्दैछ। याद गर्नु तपाईँहरूले, कतिले याद गर्नु भएको छ छैन? यहाँ हेर्नु, देख्नुभयो? याद गर्नुहोस् यहाँ। अब यो यसरी चाहिँ यो तेललाई चाहिँ पुरा फिल्टर, त्यसले चाहिँ हाम्रो शरीरमा पनि त्यही हो। जब हामी माइक्रोभेजी युज गर्छौँ अनि भिनिग्रेट युज गर्छौँ भने त्यसले चाहिँ हाम्रो शरीरभित्रको चाहिँ कोलेस्ट्रोललाई त्यसरी नै बिस्तारै बिस्तारै घटाउँदै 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 बाहिर निकालेर फाल्ने हो, त्यसलाई काटेर फाल्ने हो। जसरी आज माइक्रोभेजीले हाम्रो चाहिँ यो खाने तेल, हामीले दैनिकी खाने तेल राम्रो छैन भन्ने कुरो तपाईँहरूले बुझिसक्नुभयो, मैले तपाईँहरूलाई देखाइसकेँ। अब यो सबै छाँटेर त्यसले चाहिँ सोचेर चाहिँ त्यो तेल जति मुनि होइन बनाउँछ। अब त्यसो भएपछि तपाईँहरू आफू सोच्नुहोस् डिएक्सनको प्रोडक्टमा कति पावर छ भन्ने कुरो होइन। यो खाइसकेपछि हामी अटोमेटिकली हेल्दी हुन्छौँ। यो हेल्दी प्रोडक्ट हो, यो कुनै औषधि होइन। धेरै मान्छेहरूले चाहिँ मलाई ग्यास्ट्रिकको औषधि डिएक्सनमा के छ, पत्थरियाको औषधि के छ, यो पाठेघरको चाहिँ सेतो पानी बग्ने, पाठेघर महिनामारी हुँदाखेरिको चाहिँ दुखाइ कम गर्ने औषधि के छ भनेर चाहिँ यहाँ मलाई भन्नुहुन्छ। धेरै सर मिस म्याडमहरूले मलाई म्यासेज पनि गर्नुहुन्छ। यो डिएक्सनको प्रोडक्ट कुनै औषधि होइन, यो एउटा खाद्य वस्तु जसले हाम्रो शरीरसँग भएको रोगसँग लड्न सक्ने कार्यक्षमता यसले वृद्धि गराउँछ, हाम्रो रोगसँग लड्ने पावरलाई, इम्युन सिस्टमलाई बुस्ट गराउँछ। त्यसो गरेपछि रोग अघि जान सक्दैन, हाम्रो पावर इम्युन सिस्टम बढी भएपछि त्यसले चाहिँ हाम्रो रोगलाई पछि पार्छ र भित्र भएको रिसर्च गरेर त्यसले बाहिर फाल्ने काम गर्छ। तर यहाँ चाहिँ के भइराखेको छ भने डिएक्सनको मेन मास्टर प्रोडक्ट होइन, डिएक्सनको मेन मास्टर प्रोडक्ट भनेको आरजी अनि यो जीएल, यो दुईटा हो होइन। यसमा यति धेरै भिटामिनहरू छ, तपाईँ हामीलाई चाहिँ हामी जसले यो पाउँछौँ एकदमै भाग्यमानी लक्की मान्छेले पाउँछौँ, मलाई त्यो लाग्छ। आरजीजीएल हामीले खानु भनेको त हामीले यो चाहिँ सञ्जीवनी बुटी एउटा पाए जतिकै हो, यो एकदमै इम्पोर्टेन्ट। यो त हाम्रो शरीरमा हामीले दुई चार छाक भात, अब भातै माया मारेर हामीले यो खाए पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ। किनभने म भातलाई एकदमै म प्रोडक्टलाई बढी दिन्छु। म नर्मल्ली यो आरजीजीएल दिनको 12वटा मेरो खान्छु। म 12वटा आरजीजीएल मेरो दिनको, बिहान 6-6वटा आरजीजीएल, बेलुका 6-6वटा आरजीजीएल मेरो डेलीको। जब मैले डिएक्सन क्षेत्रमा लागेर म काम गरिरहेको छु, मैले हिँडिरहेको छु भने आजसम्म मैले यसलाई छुटाएको छुइनँ। म जहाँ गए पनि मैले यो 6वटा 6वटा बिहान र बेलुका 6वटा 6वटा बिहान मेरो कुनै ब्रेकफास्ट भनेको हुँदैन। कफीसँग यही आरजीजीएल दुईटा हुन्छ, एउटा 90 डेजको, एउटा 18 डेजको होइन। यो चाहिँ अब प्राकृतिक भिटामिनहरूले भरिपूर्ण छ। दम खोकी होइन, सर्दी जुकाम होइन, जिउ दुख्ने, हड्डीको जोर्नी दुख्ने, पेटको बिरामी, मधुमेह, ब्लड प्रेसर, यी विभिन्न किसिमको रोगको लागि जति पनि हाम्रो मानव शरीरमा समस्याहरू आउँछन् यी सबैको लागि नै मेन डिएक्सनको मास्टर प्रोडक्ट भनेको आरजीजीएल हो। यो आरजीजीएल एउटा, यो आरजीले तपाईँको चाहिँ यो आरजी क्याप्सुल है, रोग लाग्ने कारण तत्त्व टक्सिनलाई बाहिर निकालेर रोगहरू भगाउँछ। यसले कुनै नराम्रो असर गर्दैन, नो एनी साइड इफेक्ट हैन। र पौष्टिक तत्त्व, भिटामिन, प्रोटिन, सन्तुलन आहार र प्रोटिन। यो आरजीले चाहिँ तपाईँको शरीरमा भएको नचाहिने तत्त्वहरू के के छ त, विकार वस्तुहरू के के छ त, ती खराब भइसकेको चिजलाई चाहिँ फिल्टर गरेर आरजीले बाहिर फाल्ने गर्ने काम गर्छ। 90 दिनको पुरा भइसकेको रातो च्याउले भने जीएल चाहिँ 18 दिनको मात्रै हुन्छ। त्यसले चाहिँ के काम गर्छ त हाम्रो शरीरमा जति पनि नपुग भिटामिनहरू छ, जुन जुन सेल्सहरू मरिसकेको छ ती सेल्सहरूलाई एक्टिभ गराउने काम, विभिन्न किसिमको भिटामिनहरू हाम्रो शरीरमा कुन कुन ठाउँमा कुन कुन कोषमा हाम्रो पुगेको छैन त्यसले चाहिँ गएर यो जति पनि आरजीजीएलले छ डाइरेक्टली हाम्रो शरीरको कोषसँग गएर सम्बन्ध गर्ने भएको कारणले गर्दा, यो चाहिँ हाम्रो शरीरसँग सम्बन्ध गर्ने कारणले गर्दाखेरि कोषसँग गएर चाहिँ यसले काम गर्छ। कहाँ कहाँ के के कमी कमजोरी छ भनेर चाहिँ हामीले चाहिँ यसलाई युज गर्न सक्छौँ हैन। यो कफी तपाईँहरू हामी विभिन्न किसिमको कफीहरू यसमा पाइन्छ। यो गानोदरमा प्राकृतिक चिनी हालेको फिक्का लिन्जी कालो कफी साह्रै मिठो र पोसिलो हुन्छ। यसले शरीरमा ताकत र स्फूर्ति बढाई थकान र दुखाइ समेत मेटाउँछ र आराम दिन्छ। किनभने यहाँ धेरै मान्छेलाई अनिन्द्राको समस्या हुने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो ब्ल्याक कफी युज गर्ने हो होइन। यो ब्ल्याक कफी तपाईँहरूले कति यहाँ मैले एउटा चाहिँ के पाएको छु भने हामी कफी युज गर्छौँ 24 आवर्स, चिसो पानीमा तातो पानीमा जतिखेर नि युज गर्छौँ, यो एकदमै राम्रो होइन। मैले कम्पनीमा काम गर्ने मान्छेहरूलाई पनि मैले कति मान्छेहरूलाई मैले यो कफी खुवाइकन उहाँहरूको कामको स्पिड बढेको छ। पहिला जुन काम गर्नुहुन्थ्यो त्यो काम पहिला चार घन्टामा सक्नुहुन्थ्यो भने अहिले 2 घन्टामा सक्नुहुन्छ। अनि म सोध्छु यो के भइराखेको छ भन्दा यो कफी खाइसकेपछि मलाई कहाँबाट कहाँबाट एकदमै इनर्जी पावर दिएर मेरो शरीरमा कन्ट्रोलै हुँदैन, त्यति पावर दिएको छ उहाँलाई, त्यति तागत दिएको छ। जस्तो बुढौलो भएको मान्छेलाई मलाई पनि दया लाग्छ, यस्तो मान्छेले के काम गर्न सक्छ र भने जस्तो लाग्छ। तर उहाँले यो कफी युज गरेपछि उहाँले भन्नुहुन्छ मेरो शरीरमा कन्ट्रोलै छैन, यति धेरै पावर आएको छ, जितना खाएगा उतना पावर देता है बन्धु भन्छ हामीलाई बङ्गालीहरूले है। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो जति खायो उति नै मजा आउने है। र सुक्खा खोकी जसलाई राति निन्द्रा लागेको छैन, यो कफी कतिपय मान्छेहरूले भन्नुहुन्छ राति सुत्दाखेरि मलाई निन्द्रा लागेन कफी खाएर भन्नुहुन्छ, उहाँहरूले चाहिँ 3टा स्याचेट कफी, 3टा स्याचेट ब्ल्याक कफीलाई एकै पटक थोरै पानीमा बाक्लो पारेर चाहिँ घोलेर पिउने हो बेलुका सुत्दाखेरि। त्यो पुरानो एकदमै सुक्खा खोकी लाग्ने मान्छेलाई पनि यसले तुरुन्तै काम गर्नेछ। याद गर्नुहोस् तपाईँहरूले, आजसम्म कसैले पनि यसो गर्नु भएको छैन भने आजबाट गर्नु होला भन्न चाहन्छु। कसैलाई एकदमै त्यो खोकी केही गर्दा ठिक भइराखेको छैन, निन्द्रा लागिराखेको छैन भने तपाईँहरूले 3टा ब्ल्याक कफीको स्याचेटलाई एकै ठाउँ एकदम थोरै पानीमा घोलेर तुरुन्तै तपाईँहरूले युज गर्नुभयो भने तपाईँहरूलाई आरामदायकको निन्द्रा मिल्नेछ र खोकीले पनि एकदम आनन्द रेस्ट पाउनेछ त्यतिखेर। यो एकदमै हामीले जसले पनि युज गर्न सक्छौँ सबैले। त्यही कफीलाई चाहिँ एउटा दुध मिसाएर बनाएको छ भने त्यही कफी चाहिँ कालो कफीमा पाइन्छ होइन। यो पनि ब्राजिलियन कफीबाटै एकदमै मिठो बास्ना हुन्छ, यसले शरीरको तनाव घटाउँछ र थकाइलाई मेटाउँछ, एकदमै फुर्तिलो बनाउँछ। र 3 in 1 coffee खाने मान्छेलाई शरीरलाई पनि एकदमै ब्यालेन्सिङ राख्छ। कतिपय मान्छेलाई स्पिरुलिना र 3 in 1 coffee खाँदा मात्रै पनि शरीरलाई एकदमै कन्ट्रोल गरेको हुन्छ होइन, उहाँहरूको शरीरलाई ब्यालेन्सिङ राख्छ। यहाँ मैले धेरैवटा रिजल्ट पाइसकेको छ मैले मलेसियामा, मलेसियनहरूसँगबाट। उहाँहरूले ब्ल्याक कफी भन्दा बढी मात्रामा 3 in 1 coffee use गर्नुहुन्छ। जब 3 in 1 coffee र 6वटा स्पिरुलिना खाएर बेलुका उहाँहरू सुत्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ मेरो शरीर जति गलेको छ त्योभन्दा त्यो गलेको त बिहान मलाई उठ्दा महसुस हुँदैन, तर मेरो शरीरमा जति फ्याट थियो त्यसलाई पनि एकदमै घटाएर लगेको छ र मेरो शरीर एकदमै ब्यालेन्सिङ छ। ब्ल्याक कफीले भन्दा अझै राम्रो काम गरेको हो कि भन्नुहुन्छ उहाँहरूले। तर म ब्ल्याक कफी नै एकदम भन्छु। ब्ल्याक कफी हामीले खाने मात्रै होइन, अनुहारमा लगाउनुहोस् तपाईँ हप्तामा 3 पटक, सक्नुहुन्न 2 पटक टाइम निकालेर युज गर्नुहोस्। र कहिलेकाहीँ तपाईँ हप्तामा 1 पटक त्यसले केसलाई नुहाउने बानी बसाल्नुहोस्, तपाईँको शरीर पुरा दल्नुहोस्, राख्नुहोस् एकछिन र त्यस पछाडि तपाईँ साबुन लगाएर फेरि 15-20 मिनट राखेर तपाईँ नुहाउने कोसिस गर्नुहोस्। यो ब्ल्याक कफी सबैमा काम गर्छ। हेर्नुहोस्, तपाईँको केसको प्रब्लमलाई, केसमा भएको समस्यालाई पनि राम्रो काम गर्यो र तपाईँको अनुहारमा भएको समस्यालाई पनि एकदमै राम्रो काम गर्छ। म आज तपाईँहरूलाई यो प्रोडक्ट देखाएर नै कुरा गर्नेछु। र लिन्जी सुगर फ्री कफी यो पनि एकदमै राम्रो छ, यसले पनि एकदमै धेरै फाइदा। कफी सबै एउटै हुन् र सबैको लागि हामीलाई काम गर्छ यो होइन। यो प्रेसरको, सुगरको सबैको लागि खाने यो सब कफी याद गर्नुहोस् तपाईँहरूले, जति पनि डिएक्सएन कम्पनीबाट उत्पादन भएको कफीमा गानोडर्मा मिसाइएको छ, यो अर्को लाइनमा पर्छ। तर जति पनि डिएक्सएन भन्दा आउट, अब तपाईँ मार्केट या कुनै पनि कम्पनीको कफी कुनै पनि कम्पनी कफी कम्पनीबाट तपाईँ कफी किनेर युज गर्नुहुन्छ भने त्यो अर्को लाइनमा पर्दैन। यति कुरा याद गर्नुहोस्, कफी अर्को लाइनमा पर्छ। र कफी कुनै पनि समस्या भएका मान्छेले, सुगरको बिरामीले पनि यो 3 in 1 2 in 1 होइन सबै युज गर्न मिल्छ निर्धक्कको साथ। हामीले कुनै सोच्नुपर्ने, कसैलाई सोध्नुपर्ने जरुरत छैन। त्यो भएर एकदमै बेस्ट कफीहरू डिएक्सन कम्पनीले उत्पादन गरेको छ। संसारमा सबैभन्दा बढी सेलिङ हुने भनेको पहिलो कफी नै हो, किनकि कफीले नै मान्छेहरू करोडपति बनेका छन्। जति धेरै पियो उति धेरै आम्दानी। याद गर्नुहोस्, कहीँ छैन यो होइन।
र यो मोरिन्जी जुस तपाईँहरू याद गर्नुहोस्, धेरै मैले हप्तामा कमसेकम एउटा बोतल, दुईटा बोतल, मैले दुईटा बोतल मिनिमम एक हप्ताको लागि मैले डोज बनाउँछु जहिले पनि। दुईटा, कहिले त म हप्ताको एउटा बोतल, एकचोटिमा एउटा बोतल खान्छु म सिधै, धेरै मैले त्यसै गर्छु। त कहिले चाहिँ दुईटा बोतलले म एक हप्ता पुर्याउने काम गर्छु भने यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो पनि पर्छ हाम्रो आरजिएलको साथमा, जसले पनि युज गर्नुपर्ने हुन्छ। मोरिन्डा यो सेन्टिफोलियाबाट बनेको प्राकृतिक पौष्टिक पेय पदार्थ हो, रोग प्रतिरोध यो सबैभन्दा बढी शरीरको क्यान्सरको लागि काम गर्छ, स्मरण शक्ति बढाउँछ होइन। महिलाहरूको चाहिँ पाठेघरको समस्यादेखि लिएर कुनै पनि समस्या, महिलाहरूको त दोस्रो जीवन भनेर हामी यो मोरिन्जीलाई सुन्छौँ। र यो मोरिन्जी हामीले जहिले डेली युज गर्नु पर्यो। सकिन्छ 30 ml मनतातो पानीमा तपाईँ युज गर्नुहोस् या चिसो पानीमा युज गर्नुहोस् या डाइरेक्ट युज गर्नुहोस्, तर बिहान 30 ml बेलुका 30 ml तपाईँले मोरिन्जी जुसलाई डेली खाने बानी बसाल्नुहोस्। तपाईँहरूले यो हेबिट राख्नै पर्छ। हामी बाहिर गएर कोका कोला, फ्यान्टा विभिन्न किसिमका चाहिँ, म अहिले पनि मार्केटमा गएँ भने कतिपय सरहरूलाई होइन, सिस्टरहरूले चाहिँ त्यहाँ देख्नु भने ओहो विवेक सर आउनु चिसो खाउँ भन्नुहुन्छ, त्यही कोका कोला फ्यान्टातिर नै जान्छ होइन। तर त्यस्तो चाहिँ नगरौँ भन्छु मैले होइन। र यो मोरिन्जी जुस हेबिट तपाईँहरूले राख्नुहोस्, बिहान 30 ml बेलुका 30 ml होइन हामीले खानु पर्यो। र प्रब्लम छ भने हामीले दिनको बिहान 50 ml र बेलुका 50 ml। Normally हामी चाहिँ हाम्रो शरीर फिटै छ, हामी चाहिँ फेरि आउने समस्याहरू चाहिँ हाम्रो शरीरमा आउन दिँदैनौँ हामी भनेदेखि हामीले 30 ml गरेर खाँदाखेरि हुन्छ। र हाम्रो शरीरमा प्रब्लम छ भनिसकेपछि हामीलाई एलर्जीको प्रब्लम होस् या चाहिँ हाम्रो चाहिँ यो मेमोरी पावरको प्रब्लम होस् या चाहिँ पाठेघरको प्रब्लम होस् या बच्चा नहुनेको प्रब्लम होस्, कुनै पनि प्रब्लम होस्, मोरिन्जी जुसलाई हामीले आरजिएलको साथमा कहिले पनि छुटाउनु हुँदैन। यो सकेसम्म हामी सबै प्रब्लमको साथमा मोरिन्जी जुस हामीले युज गर्नै पर्छ। क्यान्सरको बिरामीहरूलाई त झन् बढी मात्रामा युज गर्नुपर्ने हुन्छ हामीले। त्यो भएर हामी सदैव यसलाई चाहिँ हामी युज गर्ने कोसिस गरौँ। म सधैँ खान्छु। यो गानुजी टुथपेस्ट होइन, यो गानुजी टुथपेस्ट यो गानोडर्मा फुड मेन्थोलबाट चाहिँ बनेको गानुजी मन्जन दाँत गिजा स्वास्थ्य बनाउँछ भनेर हामी भन्छौँ। तर यसले त्यो हाम्रो दाँतमा मात्रै काम गर्दैन, यसले त तपाईँको शिरदेखि पाउसम्म होइन, खेतबारीदेखि लिएर तपाईँका चराचुरुङ्गी गाईबस्तु सबैलाई यसले चाहिँ एउटा टुथपेस्ट युज गर्न मिल्छ। यति धेरै काम गर्छ यो टुथपेस्टले, यसको गुणगान गाएर त हामी कहिले पनि सक्दैनौँ, कहिल्यै हामी सक्दैनौँ होइन। यो टुथपेस्टको बारेमा तपाईँ हप्तामा एकचोटि आँखामा लगाउने कोसिस गर्नुहोस्। तपाईँ नुहाउँदाखेरि तपाईँले लगाएर साफ गर्नुहोस्, आँखालाई साफ गर्नु छ भने तपाईँले चाहिँ यो टुथपेस्ट लगाएर साफ गर्नुहोस् होइन। कुनै आइमोको जरुरत पर्दैन। मलाई आँखा पाकेको छ, आँखामा चाहिँ झिमझिमाउने, त्यो आँखामा पानी बग्ने होइन, फुलो परेको यस्तो महसुस छ भने तपाईँले यो टुथपेस्ट लगाउनुहोस्। तपाईँलाई चाहिँ पिनासको समस्या छ, टाउकामा चाया आएको छ भने तपाईँले चाहिँ यो टुथपेस्टलाई टाउकामा लगाउनुहोस् होइन, स्याम्पूसँग मिसाएर लगाउनुहोस्, अझै त्यत्तिकै पनि लगाउन मिल्छ। तपाईँले अरू बेला जेल युज गर्नुहुन्छ भने जेलको साटो टुथपेस्टलाई युज गर्नुहोस् र मसाज ओइललाई युज गर्नुहोस्, एकदमै राम्रो। किन हामी फेरि बजारमा गएर फोकटिया चाहिँ हामी हिरो बन्नलाई चाहिँ त्यहाँको जेल युज गर्ने त? त्यो जेलको साटो हामी यही टुथपेस्टलाई युज गरौँ होइन। यो टुथपेस्ट कोही कुखुरा बिरामी छ घरमा, अब तपाईँ भेटनरी लानुपर्ने या कहाँ लानुपर्ने त्यो भन्ने कुरो भएन। यो टुथपेस्टले चाहिँ तपाईँको कुखुराले पानी खाने भाँडामा घोलेर दिनुभयो भने पनि भयो, गाईबस्तु बिरामी भैँसीहरू बिरामी भयो भने उनीहरूलाई पनि दिन भयो, दुध दिने गाई छन् भैँसी छन् भने पनि हामीले दिने खोलेमा दिनको अलिकति अलिकति चाहिँ त्यसमा घोलेर दिने गऱ्यौँ भने त्यो पनि एकदमै राम्रो भयो होइन। त्यसले पनि हामीलाई चाहिँ त्यो गाईबस्तुलाई दुध बढाउने काम पनि गर्यो, उसको भित्रको भएको प्रब्लमलाई पनि सल्भ गर्यो। र बेलुका हामी सुत्दाखेरि मनतातो पानीमा एक गिलास घोलेर जहिले बेलुका सुत्दाखेरि खाने गऱ्यौँ भने हाम्रो चाहिँ भित्रको पेटमा भएका समस्यालाई, डाइजेस्टको या कुनै पनि प्रब्लमहरू छ भने खाना पचाउनेदेखि लिएर तपाईँको बिहानको टोइलेटलाई एकदमै आरामले गराउनको लागि टुथपेस्ट हामीलाई एकदमै इम्पोर्टेन्ट छ। मैले चाहिँ बुझे अनुसारमा होइन, मैले भोगे अनुसारमा म युज गरिरहेको छु, म त्यही गर्छु, जुन मैले गरेको छु म तपाईँहरूलाई त्यही मात्रै भन्ने, त्यहाँभन्दा बढाएर मैले भन्दिनँ। तपाईँहरू युज गर्नुहोस्, कुन तरिकाले युज गर्दाखेरि तपाईँहरूलाई बेनिफिट मिलेको छ, कुन तरिकाले तपाईँ कुन कुन ठाउँमा प्रयोग गर्नुभएको छ, हो कि होइन? तपाईँलाई कान पाकेर समस्यामा हुनुहुन्छ, अब तपाईँलाई यो पानीमा घोलेर हाल्नै परेन, त्यो रुई हाम्रो चाहिँ कान साफ गर्दाखेरिको त्यो रुई हुन्छ, त्यसमा चाहिँ त्यो टुथपेस्टको झोललाई चोपेर चाहिँ भित्र मजाले त्यो रुईमा लगाएर चाहिँ साफ गरेर निकाल्यो भने हामीलाई त्यसले पनि काम गर्यो है। तपाईँको अनुहारमा भएको समस्या, मुसा पलाएका छन्, ती मासु पलाएका छन् या काहीँ तपाईँको सुन्निएको छ, गाँठा परेको छ शरीरमा भने पनि त्यसलाई तपाईँ चाहिँ यो टुथपेस्ट लगाएर यो मासुहरू नै एकदमै ठुलो ठुलो ठाउँमा गाँठा परेर बसेको छ भने, यस्तोमा मासुको कुनै ठाउँमा भागमा गाँठा ठुल्ठुलो परिसकेको छ भने त्यसलाई यो टुथपेस्ट र मसाज ओइलले मसाज गरिसकेपछि एउटा काम चाहिँ गर्नुपर्छ। कागतीमा हल्का चाहिँ हाम्रो त्यो नुनलाई मिसाएर तताएर चाहिँ त्यसले चाहिँ त्यो जब त्यो टुथपेस्ट र मसाज ओइल त्यो भित्र हाल्छौँ, त्यो भित्र भन्नाले त्यो लगाउँछौँ दुखेको ठाउँमा, सुन्निएको ठाउँमा र फुलेको ठाउँमा, र पहिलादेखिका पुराना गाँठाहरू त्यस्तो पलाएको छ तर त्यो दुख्दा पनि दुख्दैन या कुनै त्यस्तो छ भने त्यसलाई हामी चाहिँ त्यो तताएर ठोकिएर कहिले त गाँठो बसेको हुन्छ हाम्रो चाहिँ भित्रको त्यो नसाहरू सुन्निएर त्यो खुम्चिएर, त्यतिखेर चाहिँ त्यो कागतीले त्यसलाई चाहिँ तातो कागतीले त्यो टुथपेस्ट र मसाज ओइल लगाएपछि त्यसले चाहिँ डाम्ने गर्नुपर्छ त्यहाँ, अनि त्यसले एकदमै छिटो सपोर्ट गर्छ। यो नेचुरली मैले गरिसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ धेरै मान्छेहरूलाई मैले सिकाएको छु होइन। अब कति यहाँ हाम्रो एकजना ताप्लेजुङको लिम्बू सर हुनुहुन्थ्यो, उहाँको नेपालमै हुँदाखेरि कान नसुन्ने मान्छे, अब के थाहा छ र यसले चाहिँ यो कान सुन्ने बनाउँछ यो टुथपेस्टले भन्ने कुरो। आज उहाँले एक महिना दाँत माझिसकेपछि दाँत मात्रै माझेको, त्यो कान नसुन्ने भएर कानमा हाल्नलाई क्लियर लगाएको पनि होइन, दाँतबाट ब्लड आयो भनेर लानुभएको। अब त्यो एक महिना डेढ महिना युज गरिसकेपछि उहाँले त्यो उहाँको नसुन्ने कान पनि खोलियो क्या टुथपेस्टले दाँत माझ्दै गइसकेपछि। भनेपछि बडा अचम्मको नयाँ, म आफै खुसी छु। उहाँ आफै त्यत्रो पहिलादेखिको कान नसुन्ने मान्छे, उहाँले आफै भन्नुहुन्थ्यो विवेक सर म पहिल्यै कान नसुन्ने मान्छे, तपाईँसँग एउटा टुथपेस्ट चाहिँ मैले दाँत माझ्न भनेर लगेको, यसले राम्रो काम गर्छ भनेर, तर आज मेरो कान पनि एकदमै सुन्ने बनाइदियो, thank you so much भन्नुभएको थियो उहाँले। र तपाईँहरू कसैमा त्यस्तो खालको प्रब्लम छ भने पनि यसले त्यस्तो खालको प्रब्लम पनि सल्भ गर्दो रहेछ भन्ने कुरो मैले आफैले चाहिँ थाहा पाएँ होइन। आज मैले दिएको एउटा टुथपेस्ट, उहाँ मेम्बर त होइन, तर उहाँले चाहिँ यो डिएक्सनको बारेमा थाहा थियो, टुथपेस्टले यस्तो काम गर्छ भन्ने, र उहाँले किनेर लानुभयो एउटा टुथपेस्ट मात्रै, तर टुथपेस्टले आज उहाँको नसुनेको कान पनि सुन्ने बनायो। भनेपछि तपाईँ हामी सबैले यो टुथपेस्टलाई युज गरौँ। तर कतिपय यहाँ के छ भने हामी खाना यो टुथपेस्टको डाक्टर लिमले के भन्नुहुन्छ भने हामीले खाना खाइसके पछाडि बिहान र खाना खाइसके पछाडि बेलुका चाहिँ दाँत माझ्ने गर्नुपर्छ भन्ने चलन छ। तर हाम्रो चलन त्यो छैन, फेरि यहाँ लिडरहरूको पनि छैन। बिहानै उठेर घोट्न थालिहाल्यो आँखा चिम्लेर होइन, आँखा खुलिसकेको छैन अनि हामी दाँत माझ्न थाल्छौँ। तर वास्तवमा खाना खाइसकेपछि बिहान र खाना खाइसके पछाडि बेलुका चाहिँ हामीले दाँत माझ्ने गर्नुपर्छ। अनि यो गानोजी स्याम्पो छ है, यो पहिलाको चाहिँ हाम्रो यो मोडल यस्तो खालको पुरानो बोतलको, र अहिले नयाँमा यस्तो छ यो। र धेरै सर मिस म्याडमहरूले भन्नुहुन्छ मेरो चाहिँ केस झरेको झरै गर्छ, अनि मेरो चाहिँ यो धेरै केसमा चाहिँ चायाहरू आउने होइन, पत्ला यस्तो बस्ने, यो पत्लै त हो नि, अब त्यो चाया आएपछि त बुरबुर बुरबुर झर्छ। अब त्यो झर्नु भनेको चाहिँ अब तपाईँले टुथपेस्ट युज गर्नुहुन्छ, त्यो टुथपेस्ट मात्रैले युज गर्नु हुँदैन। तपाईँ अरू बेला नुहाइसकेर यो स्याम्पू, मसाज ओइल अनि टुथपेस्टलाई मिक्स गरेर त्यत्तिकै तपाईँ लगाएर मजाले त्यसलाई मालिस गरेर नर्मल्ली तपाईँ केस कोरेर तपाईँ जहाँ जानु छ उहीँ जाँदाखेरि हुन्छ। तपाईँले दिनभरि लगाएर छोड्यो भने केही फरक पर्दैन, यो लगाएर तुरुन्तै नुहाउनु पर्छ भन्ने छैन। केस एकदमै झरेर तिक्ले भइसक्नु भएको छ भने उहाँहरूले त्यसो गर्नुपर्छ, एकदमै राम्रो रिजल्ट आउँछ है। नुहाइसके पछाडि पनि हामीले स्याम्पू, टुथपेस्ट, मसाज ओइललाई चाहिँ त्यसलाई चाहिँ मसाज गरेर एकदमै त्यहाँ लगाएर अनि सर्लक्कै त्यत्तिकै छोडिदिने। अब झरिसकेको छ, पहिला केस पुरै थियो, पछि केस छैन भने उहाँहरूले त्यो चाहिँ स्याम्पू, टुथपेस्ट र मसाज ओइललाई चाहिँ मिक्स गरेर त्यसमा सक्दाखेरि हल्का दही मिसाएर, सक्दाखेरि अलिकति ब्ल्याक कफी मिसाएर, सक्दाखेरि एउटा अन्डा मिसाएर होइन, हल्का थोरै कागतीको रस मिसाएर अनि त्यसलाई चाहिँ मोलेर त्यो चाहिँ लगाएर त्यसलाई लेप बनाएर बाक्लो बनाएर राखेर कपडाले पुरै चाहिँ बन्द गर्ने। त्यसलाई बन्द गरिसके पछाडि अनि त्यसमाथि चाहिँ एउटा त्यो नर्मल्ली तातो पानीको तौलियाले चाहिँ त्यसलाई छोप्ने अनि निकाल्ने, छोप्ने निकाल्ने केही समय गरेर छोडिदिने, एक घन्टा समथिङ, आधी घन्टा समथिङ छोडिसके पछाडि अनि नुहाइसकेर साधारण पानीले पखालेपछि स्याम्पो, मसाज ओइल र टुथपेस्टलाई त्यसै गरेर हल्का पातलो बनाएर लगाएर अनि दिनभरि छोडिदिने। तपाईँहरू जहाँ जानुहुन्छ, बजार जानुहुन्छ, सुपर मार्केट जानुहुन्छ, कुनै पनि ठाउँमा जानुहुन्छ भने त्यसलाई लगाएर जाने कोसिस गर्नु। त्यसो गर्नुभयो भने तपाईँको यो स्याम्पोले एकदमै राम्रो काम गर्छ। हरेक समस्या तपाईँको टाउकामा भएका समस्याहरूलाई यसलाई चाहिँ हटाउने काम गर्छ। त्यो भएर स्याम्पो एकदमै इम्पोर्टेन्ट छ। स्याम्पो मात्रै तपाईँले नुहाउने टाइम छ कि छैन कस्तो लाग्छ मलाई, त्यो तपाईँहरूमा भर पर्छ। तर तपाईँहरूले यो स्याम्पो लगाउनुभन्दा अगाडि पहिला गानुजी सोपले नुहाएर अनि त्यस पछाडि स्याम्पो लाउनु भयो र फेरि त्यसले धुनुभयो केस नर्मल्ली केसलाई भने अझै राम्रो काम चाहिँ तपाईँहरूलाई गर्छ है। यो तपाईँहरूलाई मैले भनिराखेको छु। र तपाईँहरूले पहिला साबुनले नुहाएर त्यस पछाडि चाहिँ यो स्याम्पोले नुहाउने काम गर्नुहोला। यो गानुजी सोप, यो गानुजी सोप है, ताडीको तेल अनि भिटामिन ईबाट बनेको यो साबुनले शरीरको प्राकृतिक सुन्दरता दिन्छ, छालामा पौष्टिकता दिएर नरम, कोमल, सुन्दर र स्वस्थ छाला बनाउँछ र छालाको रङ्गलाई निखर बनाउँछ। किनकि बनाउँछ बनाउनु त, तर यहाँ कतिपय सर मिस म्याडमहरूले के छ, यो साबुनलाई कन्टिन्यूसँग लगाउनै टाइम हुँदैन उहाँहरूसँग। एउटा कुरो हाम्रो नुहाउने बानी लामो समय छँदै छैन। हामी नुहाउँछौँ भने 5 मिनट पनि टाइम लाग्दैन हामीलाई नुहाउँदाखेरि। त यो साबुनले के काम गर्न भ्याउँछ त? त्यसले केही गर्न भ्याउँदैन हैन। हामीले नुहायौँ भने, हामीसँग टाइम छ भने, गानुजी सोपको फाइदा लिनु छ भने हामीले आधी घन्टा हाम्रो शरीरमा छोडिदिनु साबुनलाई पुरा तपाईँको अनुहारदेखि शरीरसम्म लगाएर आधी घन्टा, 40 मिनट, 1 घन्टा कति सक्नुहुन्छ तपाईँ छोडिदिनुहोस्। जति सक्दो यो शरीरमा यो छालामा सुकेर यो साबुन जान्छ नि, त्यसले त्यो भित्रको सेल्सको त्यो छालाको भित्रसम्म गएर त्यसले चाहिँ त्यहाँको प्रब्लमहरूलाई बाहिर फाल निकालेर त्यो छालालाई साइनिङ बनाउने काम गर्छ। त्यो भएर हामीले 40 मिनट 1 घन्टा नर्मल्ली हामीले यो साबुनलाई राख्यौँ भने हामी बल्ल त्यसको बेनिफिट मिल्छ। हाम्रो त के छ, धारो खोल्यो, फुत्त गरेर पहिला टाउको थाप्यो, अलिअलि पानीले भिजाएर माचामुचो पारेर 5 मिनटभित्रमा बाहिर निस्किहाल्यो, ड्युटी जानुपर्छ। छुट्टीको टाइममा गरौँ न भन्यो भने फेसबुक कसले खेलाइदिने, इमोमा को बस्दिने होइन। त्यो भएकोले गर्दाखेरि हामी धेरैले फलोअप गरेका छैनौँ यो प्रोडक्टको, यो साबुनमा। सकेसम्म हामी ट्राई गरेर हेरौँ। केही समय हामी चाहिँ 40 मिनट आधी घन्टा हाम्रो शरीरमा लगाएर हामी खाना पकाउन पनि सक्छौँ होइन। फेसबुकै खेले पनि भयो, तपाईँ कलै गरे पनि भयो, या केही गर्नु छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँले त्यो साबुनलाई सकेसम्म 30-40 मिनट शरीरमा सुक्न दिनुभयो भने बल्ल हुन्छ। नुहाउनै पस्दाखेरि पनि तपाईँको शरीरमा 15 मिनटसम्म तपाईँ प्रत्येक दिन लगाएको लुगा प्रत्येक दिन लिएर पस्नुभयो भने त्यो कपडा धुन्जेलसम्म त्यो शरीरमा सुक्छ। शरीरमा सुकेपछि तपाईँ नुहाउनुहोस्, 10-15 मिनट 20 मिनट त्यसै जान्छ होइन। अनि हाम्रो त्यो बानी चाहिँ हामीले चेन्ज गर्नुपर्छ। कसरी मलाई टाइम लाग्छ त मैले यो टाइम दिन सक्छु भन्ने कुरो चाहिँ तपाईँले त्यो दिन सक्नुपर्छ। त्यो भएर तपाईँहरूले यो साबुनलाई पनि एकदमै बेस्ट छ। यो साबुन तपाईँले चाहिँ अनुहारमा डेली लगाएर नुहाउन पनि सक्नुहुन्छ, धुन पनि सक्नुहुन्छ। 40-30 मिनट तपाईँको शरीरमा दिएपछि त्यसले आफै, मैले बोल्नु पर्दैन, साबुनले आफै बोल्नेछ तपाईँलाई है। धेरै कुरा मैले गरिरहनु पर्दैन साबुनको बारेमा। यति राम्रो प्रोडक्ट छ, यति राम्रो चाहिँ बेनिफिट दिने प्रोडक्टहरू छ यसमा। एलोभेरा क्लिन्सिङ जेल भन्छ। यो एलोभेरा क्लिन्सिङ जेल तपाईँहरूले चाहिँ कसरी युज गर्नुहुन्छ त्यो मलाई थाहा छैन है। मैले यो अरूले चाहिँ फेसवास मुख धुनको लागि मात्रै प्रयोग गर्नुहुन्छ, तर म चाहिँ यो सेभिङ गर्दाखेरि सबैभन्दा बढी मोस्ट इम्पोर्टेन्ट मलाई चाहिँ यो जब म सेभिङ गर्दाखेरि मलाई यो बेगर मलाई हुँदैन। म यो लगाएर यसलाई मसाज गरेर अनुहारलाई मसाज गरिसकेपछि बल्ल म सेभिङ गर्छु। हामी छोरा मान्छेलाई है, तपाईँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मैले जबदेखि म डिएक्सन क्षेत्रमा छु नि तबदेखि यसैले मात्रै म सेभिङ गर्छु मेरो अनुहारमा। भनेपछि तपाईँहरूले पनि त्यो काम गर्नुहोस् अनि तपाईँहरू ट्राई गरेर हेर्नुहोस्। यसले सेभिङ गरेपछि एकदमै अनुहारलाई पनि राम्रो, दुइटैलाई, तपाईँको अनुहारमा भएका समस्यालाई पनि काम गर्यो, तपाईँको दारी काट्दाखेरि पनि काम गर्यो होइन। र अरू बेला नर्मल्ली हामी यसलाई सेभिङ गरेर हामी साबुनले चाहिँ धोइसकेर त्यस पछाडि यसलाई युज गऱ्यौँ भने पनि अझै राम्रो हाम्रो शरीरमा हाम्रो अनुहारमा काम गर्यो।
त्यो भएर तपाईँहरूले यो लगाउन सक्नुहुन्छ। यो पुरानो स्लाइड तपाईँले आज यो भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई देखाएँ है। यो टल्कुम पाउडर कसले युज गर्नुहुन्छ? यो टल्कुम पाउडर यो पनि एकदम राम्रो छ। तपाईँहरू ड्युटी जाँदाखेरि तपाईँको शरीरमा सबैभन्दा बढी पसिना आउँछ भने तपाईँहरूले यसलाई युज गरेर तपाईँको खुट्टामा सबैभन्दा बढी पानी आउँछ, तपाईँको खुट्टा छिटो गनाउँछ जुत्ता लगाउँदाखेरि भने तपाईँले यो टल्कुम पाउडरलाई पहिला चाहिँ त्यो सक्समा तपाईँको खुट्टामा लगाएर तपाईँको शरीरमा लगाएर त्यो लगाएर जानुभयो भने तपाईँलाई गर्मी त्यति धेरै भए पनि तपाईँको शरीर त्यसरी गनाउँदैन। यसले तपाईँको त्यो भित्र एलर्जी चिलचिलाउने, त्यो पसिना आएर चिलाउने समस्यालाई पनि यो टल्कुम पाउडरले चाहिँ एकदमै राम्रो काम गर्छ। म प्राय कम्पनीमा जाँदाखेरि मैले यो कम्पनीमै राखेको छु। जब मलाई पसिना बढी मात्रामा आएपछि म यो भित्र चाहिँ पुरै यसलाई चाहिँ शरीरभित्र छिटेर म राख्छु है। यो गानो मसाज ओइल कसले युज गर्नुहुन्छ? गानो मसाज ओइल, यो गानो मसाज ओइल चाहिँ तपाईँको यस्तो राम्रो छ, मैले अघि नै भनिसकेँ, तपाईँको टाउकोमा, आँखामा, यो आँखामा पनि लाउन मिल्छ, कानमा हाल्न पनि मिल्छ, शरीरको कुनै पनि भागमा सानो सानो जन्मिएका बच्चालाई सबैलाई हामी चाहिँ त्यो तोरीको तेलको साटो त्यो टाउकामा हामी चाहिँ पातलो त्यो यो कलिलो तालुमा चाहिँ हामी तोरीको तेल लगाएर हामी गर्छौँ भने त्यसको साटो हामीले यो मसाज ओइल लगायौँ भने आज धेरै हाम्रो लिडर सरहरूले नयाँ नयाँ बच्चाहरू अहिले चाहिँ हाम्रो बिहा गरेर नयाँ नयाँ सन्तानहरू जन्मिराखेका छन्, उहाँहरूले यो युज गरिरहनु भएको छ, उहाँले डेमो गरेर राख्नु भएको छ होइन, धेरैवटा भिडियोहरूमा देखाइरहनु भएको छ, फेसबुकमा हालिरहनु भएको छ, आफ्नो बच्चाहरूलाई लगाएर एकदम राम्रो काम गर्छ। मसाज ओइल हाम्रो शरीरमा लगाएर हामी 10-15 मिनट चाहिँ हामी घाममा एकदमै दिउँसोको चर्को घाममा बस्यौँ भने बल्ल हाम्रो शरीरलाई यसले अझै राम्रोसँग काम गर्छ। यो याद गर्नुहोस् तपाईँहरूले, मसाज ओइल लगाइसकेपछि हामी घाममा बस्यौँ भने बल्ल त्यसले अझै राम्रोसँग सपोर्ट गरेर हाम्रो छालामा, छालाको भित्रभित्र जाने अनि त्यसले चाहिँ भिटामिन डी हाम्रो घामको किरणबाट पनि मिल्ने भएको कारणले यसले छिटोसँग चाहिँ काम गर्छ। यो तपाईँहरूले बेलुका सुत्दाखेरि एक एक चम्चा या दुई दुई चम्चा सक्नुहुन्छ भने 2 चम्चा बिहान बेलुका युज गर्नुभयो भने होइन, खानुभयो भने तपाईँको पेटमा भएको समस्या, बिहान उठ्दाखेरि तपाईँलाई टोयलेट राम्रोसँग लाग्ने, राम्रोसँग जाने, असहज नहुने, एकदम सजिलो बनाउने होइन, त्यो काम गर्छ। तपाईँहरूले यो मसाज ओइल खान पनि मिल्छ, तपाईँहरू याद गर्नुहोस्। तर आँखामा हाल्दाखेरि चाहिँ मसाज ओइल तपाईँहरूले नहल्लाइकन, यसलाई नफिटिकन जस्तो तैरिएर बसेको छ त्यसको तेललाई मात्रै थोपा थोपा निकालेर लगाउनुहोस्। यसलाई हल्लाएर त्यसको थिगर त्यो कालो भित्रको गानोडरमा मिक्स गरेर होइन आँखामा लगाउँदाखेरि चाहिँ। तर अन्त तपाईँले जुनसुकै ठाउँमा युज गर्नुहुन्छ या खानुहुन्छ भने यसलाई चाहिँ मजाले यसरी हल्लाएपछि यसको लास्टमा थिगर बसेको हुन्छ यो, त्यो चाहिँ फिटिएपछि बल्ल तपाईँहरू दुई दुई चम्चा गरेर खानुहोस् र तपाईँहरूले केसमा लगाउनु छ, अनुहारमा लगाउनु छ, शरीरमा लगाउनु छ भने तपाईँहरूले लगाउन सक्नुहुन्छ। र तपाईँको काहीँ मर्किएको ओरेको त्यस्तो खालको प्रब्लम छ भने पनि तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। मसाज ओइलको एकदमै इम्पोर्टेन्ट छ है। यो perfume, ladies perfume, gents perfume छ। यो पर्फ्युममा चाहिँ नुहाउँदाखेरि पनि, यो कपडा धुँदाखेरि पनि त्यसको सेन्ट हत्तपत्त हराउँदैन हो। मलाई त्यो अचम्म लाग्छ है। मलाई त्यो सधैँ यो पर्फ्युमलाई धेरै माया गरेर, डिएसएनको प्रोडक्टलाई धेरै माया गरेर पनि होला, म यसैको मात्रै गुणगान धेरै गाउने भएको पनि हो कि होइन। तर अरू पर्फ्युममा मलाई कस्तो लाग्छ भने म अरू पर्फ्युम त्यति युज गर्दिनँ, म त्यही पर्फ्युममा युज गर्छु जुन पर्फ्युम मेरो दिनभरि काम गरेर बेलुका फर्के पनि त्यो चाहिँ एकदमै सेन्ट दिइरहेको हुन्छ, बास्ना मजाले आइरहेको हुन्छ। त्यो भएर मलाई एकदमै मनपर्छ प्रोडक्ट। त कम्पनी नै त्यसै मनपर्छ, ज्यानै त्यसैमा दिएको छ भने हुन त सबै कुराहरू त्यसैमा छ, त्यसैले मनपर्ने भयो। र पनि पर्फ्युम पनि एकदमै राम्रो चाहिँ यो छ है, शरीरको उसलाई काम गर्छ। र लिपस्टिक अब तपाईँहरू कसले युज गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर म चाहिँ कन्टिन्यू युज गर्छु। तपाईँहरू याद गर्नु, हामी एउटा लिडर भइसकेपछि हामी सबैजना मैले ल्याएको यहाँ छ यो लिपस्टिक है, कोरो पिङ्क, रेड पिङ्क होइन, यहाँ चाहिँ पर्ल पिङ्क, धेरै 4-5 वटा आइटमको हाम्रो चाहिँ यो लिपस्टिक छ। यो तपाईँहरूले सबैले युज गर्न सक्नुहुन्छ, छोरा मान्छेहरूले पनि, छोरी मान्छेले पनि है, सबैले युज गर्न मिल्छ। यति राम्रो लिपस्टिक छ, जति लगाए पनि एकदम ओठलाई नरम बनाइराख्ने होइन, मुलायम बनाउने। यसमा कुनै खालको त्यस्तो खालको केमिकल छैन, यसमा पनि गानोडर्मै मिक्स छ। अनि हामी बाहिरको त्यो चिपस्टिक किनेर चाहिँ जाडोको मौसममा ओठ फुटेर लगाउनु भन्दा अहिले त कोरोनाले पनि अझै सजिलो बनाइदिएको छ, मास्क लगाउनु पर्छ, छोरा मान्छेले लगाएर मास्क लगाएपछि पनि देखिँदैन होइन, दिउँसै मास्कमा हिँडे पनि। तर म दिउँसो लगाउँदिनँ, प्रायः जस्तो बेलुका सुत्दाखेरि चाहिँ मलाई अनिवार्य चाहिन्छ, त्यो भएर म चाहिँ लगाउँछु। मैले लुकाएर ढाँटेर कुरा गर्दिनँ, म सबैलाई भन्छु हामीले डिएक्सनको प्रोडक्ट आफैले लगाएर आफैले टेस्ट नगरेसम्म हामी अरूलाई कसरी भन्ने त। म त्यो हो, मैले कुनै पनि प्रोडक्टहरू म आफू रुममा बसेर त्यसलाई चाहिँ सधैँ युज गर्दै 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 कुन तरिकाले युज गर्दाखेरि छिटो रिजल्ट आउँछ त्यसलाई हेरिसकेपछि म अरू साथीभाइलाई पनि म त्यो भन्ने गर्छु। त्यो भएर यो लिपस्टिक पनि एकदमै राम्रो छ। यो लेडिजलाई मात्रै होइन जेन्ट्सलाई पनि हो। सबै लिडर भइसकेपछि हामीले टेस्ट गरेर हेरौँ, लगाएर हेर्नुहोस्, तपाईँहरू लजाउनु पर्दैन। हामी यो खुल्ला संसारमा चाहिँ हामी one world one market one vision one mindset लिएर हिँडेका मान्छे, हामी सबैजनाले सहकार्य गरेर काम गर्नुपर्छ। यो भएको चिजलाई हामीले लगाएरै पैसा आउँछ भने एउटाको साटो 10वटै दलेर हिँड्नुहोस् न, केही फरक पर्दैन। म त्यही भन्छु तपाईँहरूलाई होइन। यो लिपस्टिक अब यो ओठ फुट्ने हुन दिँदैन, ओठलाई राम्रो सुरक्षा गरेको महिलाहरूको अनुहारलाई सौन्दर्य बढाउँछ। यो महिलाहरूलाई मात्रै होइन, छोरा मान्छेलाई पनि बढाउँछ, यो म त्यही भन्छु। यो कोकोजी यो एकदमै बेस्ट छ, धेरैले कम्ती युज गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। गानोडर्माबाट र यो कोको चक्लेटको धुलोबाट बनेको हुन्छ। यो चाहिँ हामी यो कोडिसेप सिरियल या स्पोलिना सिरियल होइन, त्यसमा चाहिँ यसलाई मिक्स गरेर तपाईँ युज गर्न सक्नुहुन्छ, या सलादमा तपाईँ यसलाई मिक्स गर्न सक्नुहुन्छ होइन। या त हामी त्यो चाहिँ चिप्सहरू युज गर्ने मान्छे जति छौँ नि, त्यो चिप्स युज गर्ने मान्छेलाई चाहिँ त्यो चिप्समा बाहिरको त्यो किनेर ल्याएको चिप्समा पनि यो चाहिँ हालेर अनि स्पोलिना सिरियललाई हालेर चाहिँ त्यसलाई चाहिँ घोलिसकेपछि ठ्याक्क हाम्रो चाहिँ यो डिएक्सनको अर्कै फेरि आइटमको प्रोडक्ट बन्छ क्या है। यो तपाईँहरूले आफूले ट्राई गर्नुहोस्, तपाईँहरूले यो मैले सिकाएको, मैले चाहिँ त्यो गर्छु। त्यो भएकोले गर्दाखेरि मैले डिएक्सनको प्रोडक्टको साथमा खाएँ जस्तो भयो नि त, चिप्स बाहिरको चिप्स ल्याएर खाएँ पनि त्यो चाहिँ प्रोडक्टसँग खाए जस्तो भयो, त्यसरी खाने हो। र यो कोकोजीलाई तपाईँले फेसमा लगाउन पनि एकदम राम्रो काम गर्छ है। फेसमा तपाईँहरूले फेसमा मिसाएर यो मोरेन्ज जुस र कोकोजीलाई मिक्स गरेर तपाईँहरू लगाउने कोसिस गर्नुहोस् होइन, यसले एकदमै राम्रो काम गरेको हुन्छ। यो साथसाथमा तपाईँले चाहिँ बच्चाहरूको लागि स्पोलिना सिरियल, सानो सानो बच्चाहरू छन् भने कोकोजी र स्पोलिना सिरियल एकदमै बेस्ट दिनुहोस्। र जिम गर्ने हुनुहुन्छ भने उहाँहरूले बाहिरको प्रोटिन युज गर्नुहुन्छ भने पनि हामीले यो कोकोजी स्पोलिना सिरियल या कोडिसेप सिरियल होइन, यो हामीले चाहिँ केरा अनि यो स्याउहरू मिसाएर अनि लोकल अन्डालाई हल्का मिसाएर यो अरूले तुरुन्तै प्रोटिन बनाएर खाइन्छ भने यो प्रोटिनको साटो चाहिँ यसलाई चाहिँ हामी चाहिँ मिक्स गरेर खायौँ भने एकदमै राम्रो काम गर्छ। किनकि मैले जिम हलमा स्पोलिना कोकोजी स्पोलिना सिरियल मैले धेरै सेल गर्छु होइन। अहिले त्यहाँको धेरै साथीहरूलाई म त्यहाँ मैले जिम नगरे पनि जिमका मास्टरहरूलाई पनि म चाहिँ यो प्रोडक्टहरू अहिले त्यो प्रोटिनको भन्दा बढी मात्रामा उसले चाहिँ अरूलाई प्रोटिन बेच्छन्, तर पनि उसले चाहिँ आफूले चाहिँ यो कोकोजी स्पोलिना सिरियल कोडिसेप सिरियल होइन स्पोलिना चाहिँ उसले युज गरिराखेका छन् धेरैजना यहाँका लोकल चाइनिजहरूले है। त्यो भएर तपाईँहरूले पनि त्यस्तो हुनुहुन्छ, जिम गर्ने हुनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ भने तपाईँहरूले कोकोजी र बच्चाहरूको दिमाग एकदमै लुज कन्ट्रोलमा छ, उहाँहरूलाई त्यति सोच्न सक्नुहुन्न भने पनि यो चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है। बच्चाहरूको लागि एकदमै राम्रो काम गर्छ। झिमिन चक्लेट, यो झिमिन चक्लेट यहाँ थोरै मान्छे हामी धेरैले त युज गर्छौँ, कतिलाई यसले के के काम गरिराखेको छ त्यो पनि थाहा छैन। खाएको छ खाएको छ, 8-10 वटा 12 वटा जति भेटे पनि हामी चपाएर हिँडेका छौँ होइन। एकजना हाम्रो स्यामको मान्छे हो, तर ऊ बसाइ चाहिँ मलेसियामै हो, काम गरे मलेसियामै हो, तर आलस्टामा बस्छन्। अनि उसले चाहिँ यो झिमिन चक्लेट खाएर उसको डायबिटिस पनि कम भएको, उसको के अरे प्रेसर पनि हाई भएको मान्छे लो भएर चाहिँ कन्ट्रोलमा आएको। उसले त्यो पुरै डब्बा, एक डब्बा झिमिन चक्लेट, त्यो एक प्याकेट होइन पुरै डब्बा चाहिँ उसले किनेर लगेर युज गरे पछाडि त्यसरी फरक परेर। अस्ति मैले आलस्टाको ब्रान्चमा उहाँसँग भेट भएको थियो मेरो, अनि उहाँले भन्थ्यो मैले अरू कुनै प्रोडक्ट युज गरेको छैन, सिर्फ झिमिन मात्रै मैले युज गरेको, मेरो डायबिटिस पनि ठिक भयो, मेरो प्रेसर पनि ठिक भयो।
केले त भन्दाखेरि झिमिन चक्लेट। अनि यो झिमिन चक्लेट मात्रै युज गर्दाखेरि मेरो कम्पनीमा एकजना चाइनिज छ। अब मैले 10-12 वर्ष काम गरेको त भयो कम्पनीमा, अब त्योभन्दा अगाडिको मान्छे हो त्यो, अलिकति बाहिर अब यताउता गर्ने मान्छे पनि हो, तर उसको 24 घन्टा नाकबाट पानी चाहिँ त्यो सिँगान बगेको बगै बगेको बगै, अनि टिस्यु लगाएको लगाइ त्यो छिनछिनमै उसलाई चाहिँ त्यो एक एक 3-4 मिनटमा टिस्यु चाहिँ नाकमा पुर्याउनै पर्छ उसलाई होइन। हेर्दाखेरि हेन्सी छ केटो होइन, एकदमै हेन्सी छ, तर यो नाकबाट पानी चाहिँ पिच्रिक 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 त्यो चुहेको चुहे कि। अनि मैले पहिला पहिला चाहिँ यो झिमिन चक्लेट खाऊ भनेर चाहिँ म कम्पनीमा अब मेरो त काम गर्ने टेबलकै उसमा चाहिँ मैले प्याकेट राखेको हुन्छ, मेरो कफीहरूको पनि त्यही छ, अनि यो झिमिडहरू होइन, अनि यो अब म प्रोडक्टहरू सबै राखिदिन्छु, त्यहाँ राखेको हुन्छ त। अनि त्यो चाहिँ मैले भन्दाखेरि उसले चाहिँ नखाने, तर म नभएको बेलामा चाहिँ उसले झिकेर खाँदो रहेछ त्यो चक्लेट। त्यो भित्र चाइनिजहरू त्यो लेडिजहरूलाई देखायो भने त नाक खुम्च्याएर उता फर्किन्छन्, यो चाहिँ यो कहाँबाट ल्याएको लिन्जी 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 भनेर उनीहरूले नाक खुम्च्याउने। तर वास्तवमा म नभएको बेलामा सबैले खाँदै रहेछन् त्यहाँको त्यो चक्लेट झिक्दै खाँदै अनि हिँड्दै। म अन्त मिसिनतिर यताउता काम गर्न बाहिरतिर गएँ भने त्यो टेबलबाट निकालेर उसले त्यही त्यो खाँदा खाँदै खाँदा खाँदै त्यही झिमिन चक्लेट खाएर उसको त्यो 17, 18, 20 वर्षको त्यो नाकबाट पानी बग्ने पनि त्यो झिमिन चक्लेट खाएपछि हराएछ। हेर्नु, त्यस पछाडिदेखि उसले पुरै प्याकेटै त्यो ठुलो प्याकेटै मगाएर उसले चाहिँ त्यो झिमिन चक्लेट खाइराखेको छ। र ऊ मेम्बर छैन, तर मेरो आइडी लिएर अहिले पनि हाम्रो चाहिँ त्यो आलोस्टाको चाहिँ क्याफेमा, डिएक्सनको क्याफे छ जुन, त्यहाँ चाहिँ त्यो खाना हाम्रो विभिन्न किसिमको भेराइटी अब खाना पाइन्छ। त्यो खाना त्यहाँ खाँदाखेरि हामी भात खान्छौँ, जुस खान्छौँ, जेसुकै खान्छौँ र पनि पिबी पसिरहेको छ। त्यस्तो खालको यो डिएक्सन कम्पनीमा यस्तो बडा अचम्मको ठाउँ छ। अन्त रेस्टुरेन्टमा बसेर जति खानुहोस् पिबी त चढेन, तर हामी मेम्बर हो, पिबी त चढ्छ। त्यहाँ गएपछि हामी जे जे जुन जुन तरिका खाए पनि हाम्रो पिबीबाट चाहिँ त्यो खानेकुरा हामी पाउँछौँ त्यो होटलमा, त्यो क्याफेमा। त्यो भएर मेरो आइडीबाट उसले त्यहाँ गएर चाहिँ त्यो खानेकुराहरू चाहिँ उसलाई मनपर्छ अरे, त्यो फेरि डिएक्सनको त्यो क्याफेमा बनाएको खानेकुराहरू ऊ त्यहाँ गएर त्यो होटलमा चाहिँ उसले खान्छन्। अनि त्यसरी चाहिँ उसको त्यो झिमिन चक्लेटले उसको त्यो प्रब्लम पनि एकदमै ठिक भयो र म एकदमै खुसी छु। यो स्पिरुलिना है, यो क्याप्सुलमा पनि छ, ट्याब्लेटमा पनि छ। यहाँ अब हामी कम्पनीमै गइसकेर हेर्ने त कतिजना छ त्यो मलाई थाहा छैन, तर यो कम्पनीमा गइसकेपछि यो स्पिरुलिना फर्म आफ्नो आँखाले हेर्दाखेरि कतिपयलाई बल्ल बिलिभ हुन्छ होइन। यो कसरी बन्छ भन्दाखेरि त त्यो त्यत्रो त्यो पानीको पोखरीबाट त्यो ल्याउलाई फिल्टर गरेर त्यो पानीबाट ल्याउ तानेर चाहिँ भित्र त्यो लेदो निकालेर त्यसलाई चाहिँ ड्राई गरेर त्यसलाई सुकाएर त्यो पाउडर तल झारेर अनि त्यो पाउडर त्यहाँबाट चाख्दै अनि त्यो लगेर पाउडरलाई ट्याब त्यो कफी या क्याप्सुल बनाउन थालेपछि हो त्यसरी बनाउँदाखेरि अब यो संसारको सबैभन्दा बेस्ट खानामा पर्छ। अब हामीले यो स्पिरुलिना खाना पर्छ, यस्तो खानुपर्छ भन्यो भने मान्छेलाई यहाँ बडा अचम्म लाग्छ, धेरै मान्छेले विश्वास गर्नुहुन्न। तर म चाहिँ के गर्छु भने यो स्पिरुलिना तपाईँले जतिसुकै मासु या चाहिँ सागहरू बाहिरबाट जस्तो सुकै राम्रो किनेर खाए पनि त्यसमा चाहिँ हामीले यो स्पिरुलिनामा जति पाउने भिटामिन त्यहाँ पाउँदैनौँ है। तपाईँ 10 केजी मासु खानुहोस्, 10 केजी केरा खानुहोस्, 10 केजी सुन्तला खानुहोस्, 10 केजी स्याउ खानुहोस्, 10 क्यारेट अन्डा खानुहोस्, त्यसमा पनि त्यति पाइँदैन भने यो त्यो सबै केमिकलबाट छ भने यो चाहिँ शुद्ध एउटा चाहिँ सप्लिमेन्ट प्रोटिन, यो विभिन्न किसिमको चाहिँ भिटामिन आइरनहरू यसमा छ। र यो स्पिरुलिना म डेली आरजिजिएल 12 स्पिरुलिना मैले अघि भनिसकेँ, आरजिजिएल 12 बिहान 6 6 स्पिरुलिना 6, बेलुका 6 6 6 आरजिजिएल स्पिरुलिना 6 6 6 गरेर खाने गरेको छु। त्यो भएर तपाईँहरूले पनि हामी हेल्दी वेल्दी सब रहनको लागि चाहिँ हामीलाई यो डोज हामीलाई चाहिन्छ। हामी नर्मल्ली 50 60 70 केजीको मान्छे, मैले बारम्बार भन्छु 6वटा आरजिएल अनिवार्य चाहिन्छ, 6वटा स्पिरुलिना अनिवार्य चाहिन्छ। तर म 12वटा 12वटा खाइरहेको छु, मलाई प्रब्लम छैन र पनि म आरजी 12 जिएल 12 स्पिरुलिना 12 मैले कन्टिन्यू खाइरहेको छु। यहाँ हामीलाई 3वटा खानालाई निधारमा पसिना छुट्छ फेरि, त्यसो होइन। हामी साँच्ची नै हाम्रो शरीरलाई माया गरेका छौँ, हामी एउटा जवानी कायम राख्न चाहन्छौँ, हाम्रो सुन्दरता बढाउन चाहन्छौँ भने हामीले चाहिँ आरजिजिएल स्पिरुलिना 12वटा खानै पर्छ दिनमा, म चाहिँ त्यो भन्छु। अझ नर्मल यो बिरामी भएको मान्छेलाई चाहिँ हामीले डोज दिने हो। अनि 12देखि डाइरेक्टली हामी 12वटा, अनि 12बाट 16, 16बाट 18 अनि 20 गरेर चाहिँ हामी जाने हो, कुनै पनि प्रब्लम छ भने त्यसरी चाहिँ खुवाउने हो। तर यो स्पिरुलिना तपाईँले केसमा लगाउन पनि हुन्छ, तपाईँको केसमा।
एक्सक्युज मी सर, हजुर सर, एकचोटि यो स्क्रिन सेयरलाई क्यान्सल गरेर फेरि स्टार्ट गर्नुहुन्छ होला।
हजुर
हेर्नु न, कोर दिएर यहाँ एकजना महाशयले खत्तम गर्नुभयो नि।
हो र?
हजुर हजुर, पुरै नराम्रो देखिएको छ क्या। उहाँलाई मैले आउट गरिसकेको छु।
ए ओके,
यस्तो चाहिँ गलेको शरीर ड्युटी गरेर आएर यसरी चाहिँ हाम्रो लागि भनेर यस्तो कुराहरू सिकाइरहनु भएको छ। यस्तो कुराहरू हामी सिक्न सफल भइरहेका छौँ, तर हामी यस्तो गलत सोच लिएर चाहिँ आएका छौँ यहाँ। भनेपछि हामीले जिन्दगीमा केही गर्न सक्छौँ त सक्दैनौँ, हामीले सोच्नु बाध्य हुनुपर्नेछ। यो त एउटा सिक्ने ठाउँ हो, सरस्वतीको मन्दिर हो। यहाँ पवित्र भावना लिएर चाहिँ आउनुपर्ने हुन्छ, तर यहाँ गलत भावना लिएर कतिजना आइराख्नु भएको छ। हिजो एकजनाले चुरोट भिडियो ओपन गरेर चुरोट बङ बङसँगले। ल sir, okay, thank you sir.
A एकैछिन है सर, यहाँ मेरो अब यो कहाँ पुगिसक्यो अब हेल्थ प्रोडक्ट,
टाइम लाग्छ होला sir. Okay sir, okay.
Time लाग्ने भयो, यो क्यान्सल भयो, कहाँ गएर बसेको छ अब यो भित्र गइसक्यो कि अन्त गयो, अब यो आउँदैन। तपाईँले एक्सक्युज मी भनिदिनु भयो, यो हिन्दी
त्यही त धेरै नराम्रो देखियो क्या सर, अनि त्यही भएर
अघि ठिक थियो नि त,
पुरा कोरिएको थियो नि, दुईतिर दुई खाले कोरेको थियो क्या, अक्षर पढ्नै गाह्रो भइरहेको थियो।
मैले सेभ गरेकै थिएन त्यो, हो त्यो भएर यस्तो भयो क्या। अब
ओ कहाँ छ खोज्नु पर्ने भयो है। Sorry sir, sorry.
अघि नै सेभ नगरिकन राखेकोले गर्दाखेरि अलिकति ठिक भएको थियो। तपाईँले अब भेटिँदैन सर, अब यसलाई फेरि नयाँ बनायो भने मात्रै हो,
ओहो,
बर्बाद भइगयो। ओके सर, अब मैले चाहिँ यो पहिलाको भेटिनँ है। यहाँ हामी कतिजना छौँ अहिले पार्टिसिपेन्ट?
71।
ओके, हाम्रो जगत सर पनि आउनुभएको छ, उहाँलाई पनि छड्के सलाम एकचोटि, यहाँ चाहिँ टाढैबाट भए पनि।
युएसबाट एटिडी फुर्बा सर पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान।
र एकदमै एकदमै मैले यहाँ अब हामी फेरि अनुहार धेरै राम्रो भएर होला सायद अब यो क्यामेरा अफ गरेर राख्नु भएको, त्यही भएर पनि अलिकति कन्फ्युज हुन्छ है। अनि अब अलिकति चाहिँ म टेस्टिमोनी देखाउने भएँ अब यो प्रोडक्टको साइड हटाएर है त। अब अलिकति हामीले प्रोडक्टको बारेमा बुझ्यौँ होइन।
Okay sir, okay okay sir.
अब म प्रोडक्ट खाइसकेपछि हामीले चाहिँ कस्तो खालको चाहिँ अवस्था आउँछ त भन्ने कुरो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन चाहेँ। ओके, यो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने
देखिएको छ सर।
यो फोटो देख्नु भएको छ नि?
हजुर हजुर देखिएको छ।
ओके, यो फोटो आफै बोल्छ है। यो चाहिँ हाम्रो मैले फेसबुकमै हामीले चाहिँ मिलेर यो पत्थरियाको प्रब्लम हुने म्याम हुनुहुन्छ र उहाँले युज गरेको पोरियस अनि रोजेल अनि आरजिजिएल होइन, यति युज गरेपछि उहाँको पत्थरिया तपाईँको उहाँको हातमै छ। उहाँले कुनै बनाएर टिपेर राखेको पनि होइन, यो डिएक्सनको प्रोडक्टकै कमाल हो। र हामीले यो डिएक्सनको प्रोडक्ट खाएपछि हामी आफै पनि हेर्न सक्छौँ यहाँ चाहिँ कस्तो खालको भइराखेको छ, के भएको छ भएको छैन, यसले काम गर्दो रहेछ कि रहन्छ भन्ने कुरो हामी यहीँ बसेर हेर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट, हामीले प्रोडक्ट टेस्टिमोनी हामीलाई अनिवार्य चाहिन्छ र हामीले हेर्नै पनि पर्छ, बुझ्नु पनि पर्छ। र यसरी प्रोडक्ट खाएर उहाँहरू आफै खुसी हुनुहुन्छ। यति खुसी भएर पनि होइन हामी चाहिँ यहाँ चाहिँ डिएक्सनको प्रोडक्टले यो भएन त्यो भएन भनेर चाहिँ होइन विभिन्न बहाना यहाँ चाहिँ गरिराखेका छौँ होइन। त्यो भएर हामी चाहिँ अब एउटा हामीले विश्वास गरेर प्रोडक्ट खायौँ भने किन हुँदैन त यसले होइन। यो पाइल्सको बिरामी, पाइल्स पनि छ, यो तपाईँको चाहिँ यो गुटखा सुटका यताउता खाइसकेपछि हुने समस्या भनेको त्यो दाँतमा हेर्नुहोस् त कस्तो छ है। यो विभिन्न किसिमको चाहिँ मान्छेलाई यस्तो खालको समस्याहरू आएका हुन्छन्। अनि कारण मानिसलाई आज यस्तो खालको रोग लाग्ने भनेको हाम्रो खानपानले नै हो। र त्यो भएर हामीले चाहिँ यो डिएक्सनको प्रोडक्ट युज गर्नुपर्छ, यो सप्लिमेन्टलाई युज गर्नुपर्छ। जति उमेर बढ्दै गयो उति हाम्रो शरीरको पावर इम्युन सिस्टम कम हुँदै जान्छ अनि हामीलाई सप्लिमेन्टको आवश्यकता पर्छ। त्यो भएकोले हामीले चाहिँ बुढो हुँदै गइसकेपछि, उमेर बढ्दै गएपछि हामीलाई चाहिँ हाम्रो पावर इम्युन सिस्टम कम हुने भएकोले गर्दाखेरि त्यो पावर इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि चाहिँ हामीले प्रोडक्ट सप्लिमेन्ट चाहिन्छ। या तपाईँ डिएक्सनको खानुहोस् या अरू अन्तको सप्लिमेन्ट खानुहोस्, तर कुन चाहिँ बेटर छ त, कुन चाहिँ राम्रो हो त हाम्रो लागि, हाम्रो शरीरलाई कुन चाहिँ आवश्यकता छ, कुन चाहिँले हाम्रो शरीरमा राम्रो काम गर्छ, त्यो चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। र यी प्रब्लमहरूलाई हामी हटाउँदै लान सक्छौँ। यो हाम्रो अब हामी धेरै लिडरलाई थाहा छ, सूर्य प्रकाश यो पारी पेनाङको बुकी जम्बोलको स्टोकिसको मालिक पनि हो होइन। र हाम्रो एसपीको पनि स्टोकिसको उयो हो। र यो दुइटै स्टोकिसमा चाहिँ उसले काम गर्छ। उसको नामबाट बुकी जम्बुल पारी पेनाङको र हाम्रो सुङ्गे पतानी एसपी केडाको स्टोकिस भनेको उसैले चलाउँछ, सूर्य प्रकाश उसको नाम। र यो डायबिटिस प्रब्लमको मान्छे हो, चाइनिज आलोस तामा होइन। उसले चाहिँ पहिला विश्वास गरेन, पहिला लागेको बेलामा उसैको डाउनलाइनले चाहिँ यो के अरे कोडिपाइन आरजिजिएल स्पिरुलिना खानुपर्छ, यो यस्तो खायो भने यो डायबिटिस तेरो कम हुन्छ भनेर भन्दा भन्दा यिनीमा चाहिँ माहाइला यिनी माहै तपाईँले मकान तपाईँले अब तारो डुएटला यिनीलाई यिनीलाई भनेर अब मलेसिया भाषामा त्यही त हो नि होइन, यहाँका मान्छेको कुन्साको पैसा धेरै हुने हो र भने जस्तो गरेर चाहिँ उसले चाहिँ नाना थरीको कुरा गरेर पैसा धेरै भयो भनेर चाहिँ उसले प्रोडक्ट युज गर्न मानेन। जब उसको त्यो डायबिटिज बढेर त्यो खुट्टा सुन्निएर खुट्टा कुहिएर अब चाहिँ अम्ला झर्ने अवस्थाबाट हस्पिटलमा लाग्दाखेरि चाहिँ घुँडोदेखि नै काटेर फाल्नुपर्छ भन्ने चाहिँ उसलाई डक्टरले भनिदियो। अब यो माथि घुँडादेखिको तलको भाग सबै काटेर फाल्नुपर्छ भनेर चाहिँ डक्टरले भनिदियो। नभन्दै त्यतिखेर त्यो काटेर फाल्ने अवस्थामा चाहिँ जब पहिला उसले प्रोडक्ट महँगो छ म खान्न भनेको मान्छे, अनि त्यतिखेर चाहिँ त्यही मान्छेलाई फोन गरेर मेरो खुट्टा म काट्न चाहन्न, डक्टरले खुट्टा फाल्नुपर्छ भन्छ, तेरो प्रोडक्टले ठिक हुन्छ भने म खुट्टा फाल्दिनँ, बरु जति पैसा लाग्छ म उपचार गर्छु भनेर जब भन्यो, अनि त्यस पछाडि त्यो भन्दाखेरि पनि उसको बुढी औँला चाहिँ केही नलाग्ने, उसको बुढी औँला मरिसकेको पुरै त्यसको केही पनि थिएन, जस्तो सुकेको खुट्टा जस्तो भइभरि आफै झरिसकेको छ। त्यो हामीले खुट्टा यो हेर्दाखेरि पनि थाहा हुन्छ। अनि गएर त्यो आरजिजेलको धुलो यसरी यहाँ चाहिँ त्यो आरजिजेलको धुलो लगाएर अनि हालेर उसको उपचार गरेर आज त्यही एउटा बुढी अम्ला त गयो, तर अरू अम्ला चाहिँ सर्लकै छन्, उसको खुट्टो पनि सर्लकै छ। डक्टरले चाहिँ यहाँ हेरौँ यो खुट्टो माथिदेखि त यो घुँडादेखि उँधोको चाहिँ पुरै काटेर फाल्नुपर्छ भनेको थियो होइन। त्यो भनिसके पछाडि चाहिँ ओहो म त अब मर्ने भएँ, यो खुट्टादेखि सबै आधी खुट्टो फालेपछि त मेरो त पुरै यस्तो भयो हुने भयो भनेर चाहिँ अब त्यो भनिसके पछाडि चाहिँ उसले जति पैसा लाग्छ म बाँच्न चाहन्छु, म खुट्टा काट्न चाहन्न, तर मलाई प्रोडक्ट दिनु पर्यो भनेपछि चाहिँ बल्ल हाम्रो प्रकाश आफै गएर उसले चाहिँ त्यो आरजिजेल स्पोलिना खाना दिएर, मसाज ओइल दिएर, टुथपेस्ट दिएर अनि त्यसैको आरजिजेलको धुलो त्यसमा लगाउन दिएर आज उसको बुढी अम्ला चाहिँ एउटा चाहिँ गयो, तर कमसेकम अरू त सक्लै छन्, अरू त काट्नु परेन, फाल्नु परेन, आज उसले काम गर्न सक्छ, हिँड्न सक्छ, संसार घुमिरहेछ होइन। त्यस्तो भएकोले गर्दाखेरि हामीले प्रोडक्टमा जहिले पनि हाम्रो बाहनाभन्दा पहिला यो प्रोडक्ट के रहेछ भनेर हामीले बुझेर कमसेकम त्यतिखेरैदेखिको एउटा ब्ल्याक कफी मात्रै पिउन सक्थ्यो भने पनि ब्ल्याक कफी नै मात्रै पिदिएको भए पनि उसको बुढी अम्ला चाहिँ त्यतिखेरै पनि फाल्नु पर्दैन थियो। 15 25-30 रुपियाँ खर्चै गरेको भए पनि। तर हामी पैसा छैन भनेर, यो चाहिँ सिङ्गापुरको केस हो होइन, तर मान्छे चाहिँ मलेसियाकै हुन्, टिचर हुन्, तर सिङ्गापुरमा चाहिँ उनीहरू पहिलादेखिको बसोबास गरेर पहिला सिङ्गापुरमा बसेर सिङ्गापुरमै चाहिँ काम गरेर त्यसरी चाहिँ गरेको मान्छे पछि मात्रै मलेसिया यहाँ आएर अनि उनीहरू बुढो भइसकेको अवस्थामा यसरी चाहिँ अब केही नचलेपछि यहाँ आएर चाहिँ अनि बल्ल डिएक्सनको प्रोडक्ट भेटेर डिएक्सनको प्रोडक्ट यो उसको पनि त्यो खुट्टो पुरै फाल्नु पर्थ्यो। अनि आज यो डिएक्सनको प्रोडक्टले चाहिँ अब युज गर्दै त्यसैलाई लाउँदै, युज गर्दै त्यसैलाई खाँदै होइन, यो पहिलो सुरु महिनामा चाहिँ स्टार्टिङ गर्ने टाइमको यो घाउहरू, अनि त्यस पछाडि चाहिँ यो बुलान सातु भनेर पनि लेखिरहेछ माथि फोटोमा होइन, पहिलो महिनामा। त्यस पछाडि चाहिँ अनि उसले प्रोडक्टलाई पेल्दै पेल्दै अनि त्यसैलाई चाहिँ त्यो टुथपेस्ट घोलेर मन तातो पानीले त्यसलाई साफ गर्ने, अनि त्यस पछाडि त्यो आरजिजेल लगाउने होइन, यो चाहिँ बुलन्दुवा। अब केही न केही त्यो घाउको साइडमा हेर्नुहोस्, त्यो रातो रातो त्यो आइसकेको छ, त्यो मरिसकेको मासुमा नयाँ मासु पलाउँदैछ। 2 महिनामा त्यो प्रोडक्ट युज गर्न थालेपछि 2 महिनामा चाहिँ पलाउँदैछ। र यो बुलन्तिका भन्छ तेस्रो महिनामा। अब तपाईँहरू याद गर्नुहोस्, यो पहिलो महिनाको फोटो र यो तेस्रो महिनाको फोटो। अब चौथो महिनामा उसको घाउ पुरै क्लियर भइसक्यो। 4 महिनामा है त, 4 महिनामा खुट्टो पुरै चाहिँ कुहेको खुट्टो आज चाहिँ आरजिजिएल खाएर, स्प्रोलिना खाएर, त्यही डिएक्सनको मसाज ओइल टुथपेस्टलाई युज गरेर आज पुरा यङ जस्तो बुढाबुढी चाहिँ बसेको छ। भनेपछि वास्तवमा चमत्कारी छैन त डिएक्सनको प्रोडक्ट? चमत्कारी छ। हामीले विश्वास गर्नु पर्यो, विश्वास गरेर खानु पर्यो, त्यसलाई माया गर्नु पर्यो, अनि त्यो प्रोडक्टले पनि तपाईँलाई भित्रदेखि माया गरेर दिन्छ। यो केस धेरै मान्छेले, मैले धेरैवटा जुम मिटिङमा मैले भनिरहेको छु यो केसको बारेमा। यो केस यस्तो सिरियस केस, मान्छेले बिलिभ गर्दैन, डक्टर लिमले बिलिभ नगरेको यो डक्टर लिमलाई पनि सुनाएको हो सूर्य प्रकाशको अपलाइनले। यो कामसिया भन्ने हाम्रो चाहिँ आलोष्टामा बस्छ, कामसिया सूर्य प्रकाशहरूको अपलाइन हो। उनीहरूले यो कुलिम साइडमा पर्छ, यो तपाईँको चाहिँ कुलिम साइडमा भन्दा पनि कोलाकेतेबाट अलिकति यसो भित्र जानुपर्छ भन्दा पनि कप यो हाम्रो चाहिँ के भन्छ, अस्ति नै हाम्रो प्रोग्राम भएको यो उसमा अहिले नामै भन्न आएन कि मलाई त है,
कपाला बतास, कपाला बतास सर।
कपला पतासबाट भित्र जानुपर्छ गाउँमा, यो त्यहाँको केस हो यो। अनि त्यो त्यहाँ चाहिँ यो गरिब गरिब हेर्नु 17-18 वर्षको यङ केटा यस्तो छ हालत, तर उसको माइन्डसेटमा चाहिँ जस्तो जन्मिएको बच्चा उस्तै उसको जिरो छ दिमागमा, उसलाई उपचार गर्न नसकेर घरमै छोडेको मान्छे हो क्या यो। अब कसैले पनि यो बाँच्छ यो माया गरेर गर्न नसक्ने, यसलाई उही सास पनि त्यो पाइपमा, अब त्यो पनि त्यो फुस्केपछि अब त्यो पनि जाओस् भनेर सबैले छोडेको, पैसा थिएन, गरिब मान्छे हो।
कति चाहिँ ती बुढी आमाले हेरचाह गरेर खोजेर ल्याएर खुवाउने। अनि चाहिँ डिएक्सनको हाम्रो त्यही प्रकाशहरूले अनि उसको एउटा डाउनलाइन चाइनिज छ, उनीहरू बुढाबुढी नै सँगै आउँछन् यहाँ अफिसमा आउँदाखेरि। अनि उनीहरूले चाहिँ यो कुरो सुनिसकेपछि अफिसमा आएर चाहिँ कुराकानी भयो। अनि यहाँको लोकल जति चाहिँ दुई चारजना मिलेर ल प्रोडक्ट हामी सहयोग गर्ने, हामीले चाहिँ प्रोडक्ट किनेर आफै दिने भन्ने कुरो सोचेर प्लान बनाएर चाहिँ उनीहरूले सबैले प्रोडक्ट किनेर लगेर उसलाई चाहिँ दिएको हो, उसलाई खाना दिएको हो। उसको आमालाई भनेर चाहिँ उसलाई चाहिँ खुवाउने भनेर उसको शरीरमा मसाज ओइल लगाइदिने, त्यो तल्कुम पाउडर लगाइदिने होइन, यो चाहिँ एलोभेराको चाहिँ बडी लोसन लगाइदिने हो, त्यसरी चाहिँ लगाइदिने। अनि त्यो पाइपबाट त्यो चम्चाले त्यो मुख च्यातेर चाहिँ त्यो भित्रपट्टि त्यो आरजिएलको झोल बनाएर खुवाइदिने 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 गरेर यो त यसलाई त बाउ हो कि आमा हो कि काका हो कि दाइ हो कि केही पनि थाहा छैन यो मान्छेलाई त, उसलाई त केही थाहा छैन। तर अब यो प्रोडक्ट त्यसरी चाहिँ खुवाउन थालेपछि अनि यो तेस्रो महिना एकैचोटि यहाँ यसको फोटो पिस पिस धेरै थियो पहिलाको मेमोरीमा, मेरो त्यो मेमोरी चाहिँ मेरो फालिएर गयो र यो अलिकति इम्पोर्टेन्ट फोटोहरू चाहिँ यो मागेर ल्याएर राखेको हो। र यो चाहिँ प्रोडक्ट युज गरेको 3 महिनामा भनेपछि पहिलाको यस्तो अवस्थाको मान्छे 3 महिना पछाडि चाहिँ उसले देख्छ, उसको हातहरू चाहिँ सिधा छैन, ऊ देख्न सक्ने चाहिँ भयो, तर मान्छे चाहिँ चिन्दैन, आफ्नो नाता गोता यो बाउ हो यो आमा हो यस्तो कुनै पनि थाहा छैन। यो साइडमा बस्ने त्यो घुम्टो लगाउनु भनेको उसको आमा हो। र यसलाई त्यसै गरेर यो पाउडरले त्यो बडी लोसनले सबैतिर लगाइदिएर त्यसको हात तान्ने, खुट्टा तान्ने होइन, यो अम्लाहरू चाहिँ यसरी यसरी समाएर त्यो झड्काउने अनि म च्यातेर खुवाउने गरेपछि उसको त्यो चिम्लिरहने आँखाहरू पनि खोलिए, हातलाई तल माथि चाहिँ सारेर राख्न मिल्ने भयो। अनि त्यसो गर्दै प्रोडक्टहरू बढाएर खुवाउन थालेपछि तपाईँको 8औं महिनामा मान्छे त हिरो भइहाल्यो। यो 8 महिनाको पिरियडमा चाहिँ उसलाई यो तपाईँहरूले यो पोलमा देखिरहनु भएको छ, यो प्रकाशले समातेको पोल, त्यही पोलमा त्यसलाई चाहिँ दुई चारजना लगेर हातले चाहिँ समातेर लगेर त्यसलाई समाउन लगाउने अनि उभ्याउने अनि हात उता पछाडि तानिदिने अनि दुईटा खुट्टा समातेर तानिदिने, त्यो खुट्टा सिधा बनाउन हात तन्काउन त्यो पोलमा, त्यही पोल छ त्यो पोल, त्यो पोलमा तन्काउने। अब ऊ केही जान्दैन, न उभिन जान्दछ न हिँड्न जान्दछ, त्यस्तो खालको अवस्था भएको। उसलाई त डोर्याउनु पर्ने, उभ्याउनु पर्ने, हात तन्काउनु पर्ने, यो मम्मी यो ड्याडी भनेर उसलाई पुरै सिकाउनु पर्ने, त्यस्तो खालको अवस्था भएको मान्छे हो। र उसले चाहिँ 8 महिनामा प्रोडक्ट खाएपछि आफ्नो मान्छे चिन्यो, अब उसलाई बोल्न सिकाए, अब यस्तो हुन थाल्यो। अनि उसको त्यो सिधा खुट्टा पहिला कुप्रिक परेको थियो, अलिक सिधा भयो, व्हिलचेयरमा बस्यो। त्यस पछाडि तपाईँको चाहिँ 1 वर्ष पछाडि चाहिँ ऊ आफै हिँड्न थाल्यो आफै। अब उसले सबै थोक हेर्ने, घुम्ने, चिन्ने होइन, उसकी आमाको साथमा हिँड्ने। अब चाहिँ काम अहिले चाहिँ पुरा काम पनि गर्छ उसले। उसको हात खुट्टा पुरै पहिलाको जस्तो थियो, मेमोरी पहिला जस्तो थियो, उसको पुरै क्लियरली भइसकेको छ। अहिले चाहिँ उसले मजाले आफ्नो फ्यामिलीलाई पालेर काम गरेर खाएर बस्न सक्ने भएको छ। डिएक्सनको यस्तो इम्पोर्टेन्ट प्रोडक्टहरू, यति पावरफुल प्रोडक्ट छ, हामी चाहिँ बिलिभ गर्दैनौँ। एउटा ग्यास्ट्रिक निको भएन 30 क्याप्सुलको आरजिएल खाएर भनेर यहाँ टेन्सन लिएका छौँ। कति खायो भन्दाखेरि 30 क्याप्सुलको आरजिएल अनि ग्यास्ट्रिक निको भएन भनेर बसेका छौँ। त्यो होइन, हामी विश्वास गरौँ, भित्र आत्मादेखिको सकारात्मक सोच लिउँ, कुनै पनि प्रब्लम मेरो शरीरमा छैन भन्ने खालको सोच राख्नुपर्छ। अब यो प्रोडक्ट, यो सप्लिमेन्ट युज गरेपछि अब मेरो सबै क्लियर भयो भन्ने खालको राख्नुपर्छ आफूमा पनि है। अनि त्यस्तो गरिसकेपछि चाहिँ तपाईँ हामीले सबैजनाले चाहिँ होइन, यो बडा अचम्मको छ, यो चमत्कारी गानोडर्मा रातो च्याउले चाहिँ यस्तो यस्तो खालको प्रब्लमहरूलाई ठिक गर्छ। यो यसरी गर्दाखेरि चाहिँ तपाईँ हामीले विश्वास गरेर यो गानोडर्मा चाहिँ हाम्रो घरमा आफ्नो फ्यामिलीलाई र आफू पनि खाने र अरूलाई पनि खुवाउने सन्देश मात्रै दिने हो। यहाँ धेरै मान्छे, धेरैजनाले कार्ड बोकेर के भन्नुहुन्छ भने, कार्ड देखाएर ए म 10 वर्ष अगाडिको मेम्बर हो, मैले 15-16 लाख डुबाएँ, मेरो घर जमिन सबै डुबाएँ, अब त पनि फस्लास भनेर चाहिँ यहाँ मान्छेहरू धेरैजनाले, मेरो मेम्बरले यहाँ फोन गर्नुहुन्छ काठमाडौँबाट, सर मलाई त डिएक्सनको बारेमा अफिस जान खोजेको, अफिस जानुभन्दा भन्दै बिचै बाटामा चाहिँ तपाईँ पनि डिएक्सनमा लौ बर्बादै भएछ, म यत्रो वर्ष न घर न घाटको भएँ भनेर चाहिँ यस्तो भन्यो भनेर चाहिँ मलाई फोन गर्नुहुन्छ। तपाईँहरू आफै सोच्नुहोस्, डिएक्सनले कुन केले कहाँ कसरी फसाएको छ त मान्छेलाई, आफै सोच्नुहोस् त। तपाईँहरूले त्यो मार्केटबाट किनेर टुथपेस्ट युज गर्नुहुन्न, त्यो बाहिरको सुपर मार्केटबाट किनेर तपाईँहरूले साबुन युज गर्नुहुन्न, तपाईँहरूले बाहिर दोकानमा गएर कफी युज गर्नुहुन्न, तपाईँहरूले बाहिरबाट स्याम्पू ल्याएर युज गर्नुहुन्न। सबै चिज तपाईँहरू बाहिरबाट युज गर्नुहुन्छ तपाईँको शरीरको लागि भने त्यही एउटा त्यो बाहिर गएर एउटा मार्केटलाई चेन्ज गरेर यताको डिएक्सनको मार्केटको पसलको चाहिँ सामान युज गरौँ न त भनेको मात्रै त हो। गोर्खा डिपार्टमेन्टमा नजाउँ, यो डिटल साबुन युज नगरौँ होइन, लाल दन्त मञ्जन चाहिँ युज नगरौँ, यहाँको चाहिँ गानुजी टुथपेस्टलाई युज गरौँ अनि यहाँको गानुजी सोपलाई युज गरौँ मात्रै भनेको त हो। यहाँ 16 लाख रुपियाँ फसाउनु, 20 लाख रुपियाँ फसाउनु, घर बारी बेचेर चाहिँ यहाँ पैसा लगानी गर्नु भनेर डक्टरले त्यो पनि सिकाएको छैन हामीलाई, त्यो भिजनै छैन यसमा, त्यो सिस्टमै छैन यसमा। हाम्रो यहाँ के छ त, तपाईँले गानुजी टुथपेस्ट युज गरेर के बेनिफिट पाउनुभयो, तपाईँलाई कति फाइदा भयो, त्यही फाइदा साथीलाई सेयर गर्ने हो। साथीलाई नि मन पर्यो भने साथीले पनि युज गर्छ आफ्नो आइडी बनाएर, बस त्यति मात्रै हो। तपाईँले कफी पिउनुहुन्छ, तपाईँले कफी पिएर तपाईँलाई के के फाइदा भयो त, कस्तो खालको फिलिङ तपाईँलाई भयो, त्यही फिलिङ तपाईँले साथीलाई सेयर गर्ने त हो। अरू तपाईँले के गर्नु परेको छ त यहाँ? केही गर्नु परेको छैन। आजसम्म जति पनि छ तपाईँको बाहिरको मार्केटलाई चेन्ज गरेर डिएक्सनको मार्केटको साबुन टुथपेस्ट कफीलाई मात्रै युज गरेको, त्यति त हामी सदैव जन्मेदेखि अहिलेसम्म गरि नै राखेका छौँ। भनेपछि डिएक्सनले फसाउने भन्ने त कहीँ छैन। यहाँ फसाउनको साटो त यहाँ त मान्छेलाई त बनाएको छ त। आज त हिजो जिरो लेभलको मान्छेलाई हिरो बनाएको छ, सडकपति यो चाहिँ रोडमा सुत्ने मान्छेलाई आज करोडौँ बनाएको छ, चिल्ला गाडीमा कुदेका छन्, जिन्दगीमा एउटा साइकल किन्न नसक्ने मान्छे आज कार किनेर चढेका छन्, जिन्दगीमा अर्काकै घरमा जन्मेर हुर्किएर अर्काकै घरबाट चाहिँ विदेश लागेको मान्छे आज आफ्नो महलमा चाहिँ बसेर काम गर्न सक्ने भएका छन्। आज डिएक्सनको सिस्टमले त्यो पो भनेको छ त। आज एउटा व्यापार बिजनेस गरेर मान्छेहरूले चाहिँ कमाइरहेको यो लिमिटेडमा बसेर जति कमाएको थियो, आज डिएक्सन सिस्टममा त अनलिमिटेड छ। एउटा समुद्रको सतह, त्यो समुद्र हो डिएक्सनको प्लेटफर्म, तपाईँ त्यो समुद्रबाट कति लान सक्नुहुन्छ पानी उगाएर तपाईँ लानुहोस् भनेर छोडिदिएको पो छ त। यहाँ त ल्याएर फसाउ भनेर त डिएक्सनले कहिल्यै लाइफमा भनेको छैन त कसैलाई पनि। त्यो भएर तपाईँ हामीलाई कुन चाहिँ त्यस्तो खालको बेक हुन्छ। मलाई त्यो मान्छे चाहिँ यहाँ मलाई मसँग भिडाउनु भन्छु म कतिपयलाई, उहाँहरूले फेरि मसँग सम्पर्कै गर्नुहुन्न यहाँ, होइन? यहाँ फसाउने कुरै छैन। मान्छेलाई त एउटा चाहिँ ढुङ्गालाई कुदेर मूर्ति बनाए जस्तो यहाँ चाहिँ एउटा मान्छेले आफ्नो लाइफलाई नचिनेको मान्छेलाई लाइफ चिन्ने बनाइदियो, के अरे समय के हो भन्ने मान्छेले नचिनेर भौतारिएका स्ट्रेसमा परेर दिमाग खलबलिसकेका मान्छेलाई आज एउटा चाहिँ सिस्टममा रहेर काम गर्न सिकाइदियो, होइन? हिजो चाहिँ 400-500 रिङ्गेटमा यहाँ अहिले पनि हामी चाहिँ त्यही 1200 रुपियाँ बेसिकमा घोटिएर बसेका मान्छे, आफ्नो फ्यामिलीलाई टाढा छोडेर बसेका मान्छे आज 1200 चौको थाप्ने बनाइदियो त त्यो दाँत मात्दा मात्दै डिएक्सनको सिस्टमले। त्यो चाहिँ खोइ त बुझेको। हिजो अस्ति आइएर आथा गरेर घुम्ने मान्छे आज ब्ल्याक कफी पिउँदा पिउँदै ढाड सिधा पारेर हिँड्न थाले त। आज आरजिएल खाने मान्छेले किडनी ड्यामेज भएका मान्छे आज दुइटै किडनी फाल्न नपर्ने फेर्न नपर्ने उनीहरूको खर्च बचेको यहाँ भइरहेको छ। जिन्दगीमा बच्चै नहुने मान्छे भनेर डक्टरले लेखेरै दिने मान्छे आज बच्चा जन्माएर काखमा खेलाएर हिँडेका छन्। डिएक्सनले फसाएको हो त यो। यसमा कति हजार लाखौँ लगानी गरेको छ त। बाहिर गएर किन्ने साबुन टुथपेस्ट कफीलाई मात्रै चेन्ज गरेर युज गर्दाखेरि यत्रो सारा संसारलाई यसरी खुसी दिएको छ। तपाईँलाई अहिले यो फोटो हेर्दाखेरि एउटा मान्छे जिन्दगीभरि एउटा मुढो चुकेको दाउराको मुढा जस्तो लडाएर राखेको मान्छे आज ऊ काम गरेर खान सक्नु भयो, यो डिएक्सनले फसाएको हो त। यसमा कति कति लाख करोड खर्च गरेर त उसले गरेको छैन त। आरजिएल 2-4 महिना एक वर्ष खायो, एक वर्ष खाँदा महिनाको 200 रुपियाँ खर्च गरेर होला, 1200 रुपियाँ सिद्धियो, 1400 रुपियाँ सिद्धियो। तर उसले 14 लाख रुपियाँ सके पनि बाहिर हस्पिटलबाट उसको चाहिँ निको नहुने अवस्था भएर चाहिँ उसलाई लडाएको हो नि त। आज त्यहाँ फसाएको हो त। मान्छेको यो माइन्डमा चाहिँ दिमाग घुरिसकेपछि नि त्यो राम्रो चिजलाई पनि नराम्रै देख्छन् कि मान्छेले, होइन? तर हाम्रो चाहिँ यो नेगेटिभ भयो, यो चाहिँ के अरे भनेदेखि हामीले यो दिमागलाई सकारात्मक राख्यौँ भनेदेखि त हामीले आँखा फुटेर आँखै नदेख्ने मान्छे, आँखै नभएको मान्छेलाई पनि सग्लक्कै दुइटै आँखा छन् जस्तो भएको देख्छौँ। हामी हातखुट्टै नहुने मान्छेलाई नै हातखुट्टा छन् भन्ने खालको यो सकारात्मक माइन्डले तपाईँलाई त्यो दिन्छ। तर तपाईँको सोच जहिले पनि सकारात्मक हुनुपर्छ। म वास्तवमा जिन्दगीमा सबैलाई त्यही भन्छु कि हामी सकारात्मक छौँ भने जिन्दगीमा कहिले पनि दुःख पीडाले हामीले सताउँदैन।
जति दुःख पीडा आउँछ नि, जति मान्छेलाई पीडा दिन्छ नि, त्यति हामीलाई चाहिँ यो सकारात्मक सोचले हामीलाई नयाँ अवसर दिएको हुन्छ, नयाँ खोजको बाटो दिन्छ, अझै हामीलाई त मजबुत बनाउँछ कि हामीले अझै केही गर्नुपर्ने रहेछ, योभन्दा अझै बेटर गर्नुपर्ने रहेछ भनेर त्यो अवस्था, त्यो पीडाले चाहिँ हामीलाई सिकाउँछ। हामी पीडा सहनै डराउँछौँ अनि आगाको छेउमै गएर ताप्नै नसकिकन हामी तातो खोजेर भयो त अनि कहाँबाट हुन्छ त हामीलाई त्यसरी? हामी कहिले पनि त्यो होइन कि हामी पीडासँग, त्यो दुःखसँग हामी लडेर डटेर हिँड्यौँ भने पो हामीले जिन्दगीमा खुसी पाउने हो त। आज केही क्षणिक समयको दुःख नै हामीले सहन सक्यौँ भने त हाम्रो त पुस्ता पुस्तालाई कसरी चाहिँ हामी राम्रो बनाउने त? हामी आफ्नो लाइफमा थोरै दुःख आउँदाखेरि म आत्तिएँ भने मेरो फ्यामिली कस्तो होला नि त, मेरो फ्यामिली कसरी जाला नि त? कुनै पनि पीडामा हामीले अरूलाई पीडा देखाउनु भन्दा पनि त्यो पीडालाई चाहिँ हामी त्यो पीडासँग चाहिँ हामी रमाएर त्यो पीडालाई सहज तरिकाले चाहिँ सल्भ गर्नेतिर लाग्यो भने हामी जिन्दगीमा खुसी पाउँछौँ, वास्तवमा हामी खुसी हुन्छौँ। तर खुसी खोज्न नजानेर अर्काको खुसीतिर लागेर हाम्रा यी गिद्धे नजर अर्काका खुसीतिर जाने भएर हामी जहिले जिन्दगीमा दुखी। ल फलानाले यत्रो कमाएर हेर त, घर कत्रो बनायो भनेको छ, फलाना त हेर त आज त बाइकमा कुदिरहेको छ भनेको छ, फलानाले त गाडी किनेको छ भनेको छ, ए फलानाले त कता कता यत्रो यत्रो सम्पत्ति पो कमाइसक्यो हेर त भनेको छ। आफू चाहिँ त्यही गालामा हात लाएर बसेको छ अनि टेन्सन लिएको छ, न रातमा निद्रा लाग्छ न खाना मन लाग्छ, जतिखेर खाना बस्यो त्यतैतिर सम्झ्यो फलानाले त यत्रो कमाएर ल्यायो मैले चाहिँ केही कमाइनँ भनेतिर हुन्छ। अरे जिन्दगीमा तपाईँको मनमा तपाईँको साथमा जे छ त्योसँग रमाउन सिक्नुहोस्, खुसी हुन सिक्नुहोस्। वास्तवमा संसारमा त्यही हो कि जो मसँग छ त्यसैमा खुसी हुने मान्छेले कहिले पीडा र दुःखमा कहिले भोग्नु पर्दैन जस्तो मलाई लाग्छ। र कसैलाई पनि हामी दुःख देख्दैनौँ। खुसी चाहिँ हामीले बाहिर खोज्ने होइन, खुसी त तपाईँको मनभित्र खोज्नु पर्यो नि, सकारात्मक सोचले। हामी खालि अर्काको खुसीतिर देख्ने भएपछि हामी पीडामा पर्छौँ। हामी किन हेर्नु त अर्काको खुसीतिर? तपाईँ खुसी, तपाईँको मनलाई तपाईँ खुसी बनाउनु भयो भने त संसार तपाईँ आफै खुसी देख्नुहुन्छ, संसारै तपाईँले राम्रो देख्नुहुन्छ। र तपाईँ नै खुसी हुनु भएन भने त तपाईँ वास्तवमा पीडामा पर्नुहुन्छ। त्यो भएर म भन्छु तपाईँहरूले चाहना बनाउनुपर्छ, चाहना, बहाना होइन। कुनै पनि अवस्थामा पनि तपाईँलाई 10 मिनट टाइम निस्किन्छ, 15 मिनट टाइम निस्किन्छ, 20 मिनट टाइम निस्किन्छ। अनि त्यो टाइममा तपाईँ राम्रो कुरा खोज्नुहोस्, राम्रो कुरा सिक्नुहोस्, राम्रो कुरा खानुहोस्। तपाईँले बहाना गरेर मलाई झुक्क्याउनु, तारा सरलाई झुक्क्याउनु, हाम्रो चाहिँ अरू लिडरलाई झुक्क्याउनु होइन। यो झुक्क्याउनु भनेको चाहिँ तपाईँको जिन्दगीमा तपाईँ आफै पछि पर्नु र तपाईँको पुस्तालाई तपाईँले आफै धकेल्दै पछि पारेर लानु हो। त्यो वास्तवमा तपाईँले त्यो काम कहिल्यै गर्नु हुँदैन। मैले जुन चिज तपाईँलाई अगाडि भन्दै गएँ, यो कुराहरूलाई तपाईँहरूले फलोअप गर्नुभयो, डिएक्सनको प्रोडक्टलाई माया गर्नुभयो, साथीसँग साथीसँग चाहिँ तपाईँले चाहिँ नजिक हुन सिक्नुभयो, एकअर्काको दुःखलाई तपाईँले आफ्नो दुःख सम्झेर काम गर्नुभयो, अरूको पीडा मेरो पीडा भनेर तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँ कहीँ गएर टिममा मिलेर काम गर्नुहोस्। एउटा अम्लाले कहिले पनि, दुईटा अम्लाले कुनै पनि चिज गाह्रो हुन्छ समाएर निकाल्नलाई, तर हामी पाँचवटै अम्ला लगायौँ भने यो चिज कसैले पनि फुस्काएर लान सक्दैन। त्यो भएर तपाईँ हामी यहाँ जति पनि हामी चाहिँ 80-82 जनाको यो जुम मिटिङमा हामी छौँ, यो सबै कुनै पनि देशका छौँ या चाहे कस कसको डाउनलाइन हुनुहुन्छ त्यो मैले त्यो डाउनलाइनको बारेमा म सोध्दिनँ, तर जति छौँ हामी एउटा डिएक्सन प्लेटफर्मका एक परिवार छौँ हामी यहाँ। यो सबैको मन एउटा बनायौँ भने, सबैको दुःखलाई बाँड्यौँ भने हाम्रो प्रत्येक घरका चुलाहरूमा आगो बल्छ, चामल पाक्छ। र हामीले यो सोच राख्नुहोस्। अझै म भन्छु, तपाईँले यो सोच परिवर्तन गर्नुहोस्। यहाँ लिडर त छौँ, तर मेरै ग्रुप मात्रै बढाउँ, मै मात्रै डायमन्ड हुँ, म क्राउन एम्बेसडर हुँ, अरूको ग्रुपलाई मैले मतलबै नगरौँ, अरूलाई हेल्पमै नगरौँ, त्यो लिडर होइन। यहाँ लिडर बन्नलाई double diamond, triple diamond, crown एम्बेसडरै हुनुपर्छ भन्ने छैन। तपाईँ चाहे मेम्बर हुनुहोस् या चाहे स्टार एजेन्ट हुनुहोस्, तर तपाईँको मन असल, तपाईँ सङ्गत कस्तो छ, तपाईँको बोली कस्तो छ, तपाईँको मनले तपाईँले कसरी अर्कालाई सपोर्ट गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा ठुलो कुरो। म मेम्बरै हुँ, तर मलाई सबैले मेरो बोलीलाई, मैले गरेको कामलाई विश्वास गर्नुहुन्छ भने त्यो भोलि म कुनै पनि ठाउँमा जाँदाखेरि मेरो घर एउटा होइन, सबै संसार मेरो हो भन्ने खालको महसुस हुन्छ। तपाईँलाई जसले पनि माया गर्नुहुन्छ, जसले पनि तपाईँलाई आश्रय दिनुहुन्छ, हात दिनुहुन्छ, साथ दिनुहुन्छ, तर आज तपाईँले यही यतापट्टि चाहिँ एउटा कुरा गर्ने, अर्कोपट्टिबाट चाहिँ छुरा हान्दै जाने, अनि फलानु ढिस्को उस्तो, यो उसको, यो यसको, यो त्यसको भनेर तत्तर मम गर्ने। बाँचुन्जेली त यो आमाको गर्भबाट यो धरतीमा निस्केपछि चित्तामा नजाउन्जेलसम्मको जिन्दगीलाई त खुसीको साथ सबैसँग मिलेर तपाईँले सबैसँग भएको चिजलाई साटेर बाँडेर युज गरेर खुसी हुन सिक्नुहोस् न, त्यति नै हो। जाँदा त आखिर यो धरतीमा जन्मिँदा नाङ्गै जन्मिएको मान्छे हो हामी, जाँदा पनि हामीलाई चितामा राखेर जलाउँदा नै नाङ्गै नै जलाउँछन्। भनेपछि हामी चाहिँ अझै पनि के को लोभ गरेर कुद्ने त? किन यो मेरो भन्ने, किन त्यो तेरो भन्ने? म यो भन्दिनँ, अरूले कमाओस् नकमाओस्, तर कमसेकम तपाईँको दिलले एउटा राम्रो शुद्ध मिठो बोली वचन अरूसँग सेयर गर्न सक्नुभयो भने त्यो नै जिन्दगी जस्तो लाग्छ। मैले यहाँ PhD pass गरेको सर्टिफिकेट गोजीमा बोकेर घुमेर तपाईँले के पाउनुहुन्छ? कसले दिने त तपाईँलाई? कसले दिने त हात तपाईँलाई? कसैले दिँदैन। तर सङ्गत गरेर हेर्नुहोस्, सहारा गरेर हेर्नुहोस्, दुःखमा दुःख साटेर हेर्नुहोस्, मनमा मन मिलाएर हेर्नुहोस् त एकचोटि हरेक व्यक्तिसँग। कसले दिँदैन तपाईँलाई साथ? सबैले दिन्छ। त्यो भएर डिएक्सनको सिस्टम यति सुन्दर सिस्टम, यति राम्रो, यति माया मोह मिले महत्त्व छ यसभित्र, कहीँ पाइँदैन यो दुनियाँमा। तपाईँले अरू सिस्टममा गएर हेर्दाखेरि मलाई अमेरिकाबाट, कतारबाट, साउदीबाट, जहाँबाट पनि सर नमस्ते गुड मर्निङ, मलाई नमस्ते गुड मर्निङ भन्ने कि कारण के छ त? मैले नि त्यत्रो जागिरै खाएको न त्यत्रो पढेको नै, मलाई सर भन्नुपर्ने, गुड मर्निङ भन्नुपर्ने, यहाँ चाहिँ डक्टरले आएर हातै मिलाउनु पर्ने, डक्टरले मसँग इन्टरभ्यू नै लिनुपर्ने जरुरत छैन। यहाँको लोकलहरूले पनि धेरैजना आउँछन् अफिसमा, हाम्रो यहाँको चाहिँ यो सुल्तान हस्पिटलको डक्टरले प्रोडक्ट लिनलाई, अनि त्यहाँ हाम्रो कुरा हुन्छ यो प्रोडक्टलाई यस्तो गर्छ भनेको, कसरी सिकिस् यस्तो खालको भन्छ। हामीले त प्र्याक्टिस गरेका छौँ, प्रत्येक दिन मान्छेसँग मान्छेसँग हामी चाहिँ हिँडेका छौँ, उनीहरूसँग प्रत्येक दिन यो तरिकाले खाँदा भएन भने यो तरिकाले खाऊ भनेर हामीले भनेका छौँ। अनि पो हामीलाई थाहा छ त किताबको घोकाइ, यो कपीको पन्नामा भएको घोकाइको प्रश्न उत्तरले मात्रै जिन्दगी त बनिँदैन। वास्तविक जिन्दगी बनाउनु त पसिना चुहेर पो जिन्दगी बनिने हो त। हामीले मेहनत गर्नु पर्यो नि, हरेक दिन हामी चाहिँ ठोकिनु पर्यो जिन्दगी अरूसँग, अनि पो हुन्छ त। टिममा मिल्नु पर्यो। अनि प्रत्येक दिन त्यही किताबमा पढेको आधारको अरूसँग सेवा गरेर हामीले कहिले केही मिल्दैन। आजदेखि तपाईँहरूको माइन्ड कन्सेप्ट सेट पुरै चेन्ज गर्नुहोस् र एकअर्कामा सहारा दिने कोसिस गर्नुहोस्। यो तेरो मेम्बर, यो फलानाको मेम्बर, म फलाना अपलाइन, फलानाको ढिस्काको अपलाइन होइन, हामी संसारका सबै फ्यामिली डिएक्सन फ्यामिली हौँ। कोही काहीँ कतै अप्ठ्यारो पर्दाखेरि कसैलाई पनि हामी खुलेर, मनले खुलेर सहयोग गर्नुहोस्। म यही भन्छु। मेरो फ्यामिलीहरू यहीँ छन्, मेरो फ्यामिलीले पनि नेपालमा हुँदा कोही यसको डिस्ट्रिब्युटर, उसको मेम्बर, यसको मेम्बर, यस फलाना भनेर कसैलाई मैले सिकाएको छैन, उनीहरूले भन्दैन। मेरै मेम्बरले पनि कसैलाई त्यो खालको व्यवहार गर्दैनन्, मैले त्यही सिकाएको छु। चाहे ढिलो सफलता होस्, तर राम्रो काम सुरुदेखि नै बानी बसालेर राम्रो लिडर, राम्रो संस्कार सिकाएर लग्यो भने पछिसम्म पनि त्यही संस्कार चल्छ। तर लिडर नै बेकामे परेर यो चाहिँ उसको ग्रुपलाई मिटिङमा ल्याउनु हुँदैन, यो ग्रुप चाहिँ यता छुट्याउनु पर्छ, उस्तो छुट्याउनु पर्छ भन्यो भने भोलि त्यो मेम्बरले के सिक्छ? त्यही सिक्ने त हो। भोलि त्यसले पनि मिटिङ गर्दा आफ्नै ग्रुपलाई मात्रै गर्छ। त्यो खालको भेदभाव हाम्रो जीवन होस्। डाक्टर लिमले त्यो पनि भन्नुभएको छैन र त्यस्तो खालको हाम्रो सिस्टममा छैन। हामी सबैजना ओपन भएर सबैलाई काम गरेर सहकार्य गरेर कहीँ कतै अप्ठ्यारो पर्दा कुनै पनि देशमा कोही पनि मेम्बरले जहाँ जहाँबाट हेर्नुहुन्छ, तपाईँहरूले कहीँ अप्ठ्यारो पर्दाखेरि कसैलाई अप्ठ्यारो परे पनि म पनि सपोर्ट गर्न तयार छु, तपाईँहरू पनि तयार हुनुपर्छ। मैले कहिले काहीँ मेसेज गरेर फलानु मान्छेलाई यसो गरिदिनु पऱ्यो है सर, त्यहाँ भेटिदिनु पऱ्यो भन्दाखेरि तपाईँहरू पनि म भेट्छु सर, ओके सर भनेर तपाईँहरूले पनि त्यो काम गर्नुभयो भने मलाई पनि विश्वास लाग्नेछ। तपाईँहरूले दिएको काम मैले गरिनँ भने तपाईँहरूले पनि त्यतिखेर भन्न सक्नुहुनेछ है। मैले कुरा गर्दा गर्दै लगभग लगभग हाम्रो टाइम पनि धेरै भयो जस्तो मलाई लाग्दैछ र अचानकको यो मिटिङ, अचानक मेरो काम थियो, म अहिले अलिकति लङ टाइम नै म ड्युटी गरिरहेको छु र त्यो ड्युटीको बावजुद पनि आज तारा सरले मलाई फेरि पनि यो अवसर मलाई यहाँ दिलाइदिनु भयो र यो यहाँ आएर यति धेरै सुन्ने र साथ पनि दिनुभयो। जतिजना हुनुहुन्छ अहिलेसम्म 70-78 जना यहीँ हुनुहुन्छ है, र सबैले साथ दिएर सुनिदिनु भयो। मैले के कति बोलेँ, ममा कुनै त्यस्ता खालका त्रुटि गल्ती मेरो बोलीबाट भएका छन् भने पनि म क्षमा चाहन्छु, किनकि म कुनै त्यस्तो योग्य व्यक्ति पनि होइन, म त्यत्रो जान्ने व्यक्ति पनि होइन। र मैले जुन खाइरहेको, गरिरहेको, भोगिरहेको र मेरो मनमा जुन छ त्यही कुरा तपाईँहरूलाई मैले बोलेँ, मैले गरेँ। र मसँग कुनै त्यस्तो खालको भएदेखि तपाईँहरूले भन्न सक्नुहुन्छ र कुनै समस्या छ, केही छ, नबुझेका कुरा छन् भने पनि मलाई सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि फेरि मैले तपाईँहरूलाई कुराकानी त्यस्तो सपोर्ट मैले गर्नेछु। मेरो हाल त मेरो बसाइ मेरो मलेसियामै हो होइन, तर म मेरो चाहिँ घर मेरो सङ्घसभा पर्छ। ठिकै छ, केही छैन। भोलि हामी नेपालमा बसेर पनि हामी सँगै सहकार्य गर्नेछौँ। नेपालमा सिस्टम छ, हाम्रो भेट हुन्छ नै। हामी जो जो छौँ यहाँ भोलिका दिनमा पक्का पनि भेट होला। हामी काम गर्दै जाउँला, घुम्दै जाउँला, घुमिफिरी रुमसेटार भने जस्तो पृथ्वी गोलो छ, काहीँ न काहीँबाट हाम्रो एक दिन न एक दिन त भेट हुन्छ। यो खोपडा कहीँ देख्नुभयो भने यसो मैले नचिने पनि तपाईँहरूले बोलाइदिनु होला भन्न म चाहन्छु है। मैले देखिनँ, मैले चाहिँ चिनिनँ, मैले बोलाइनँ भने पनि तपाईँ फलानु होइन सर भनेर तपाईँहरूले बोलाउनु भयो भने होइन, म फेरि गजक्क परेर ठुलो मान्छे भएर फर्केर हिँड्दिनँ। तपाईँहरूलाई म मेरो एन्सर मैले जानेको कुरा म त्यतिखेर पनि तपाईँहरूलाई बताउँछु। म जहाँ जस्तो अवस्थामा भए पनि म तपाईँहरूलाई भेट्छु। तर मैले कतिको फेस मेरो नजरमा आइरहेको हुँदैन, मैले बिर्सिसकेको पनि हुनसक्छु। धेरैले मलाई चिन्नुहुन्छ तर थोरैलाई मैले भेटेको हुन्छु भने यो सबैजनाले चाहिँ दुःख मनाउ चाहिँ नगरिदिनु होला। र कसै कसैलाई म यो पनि रिक्वेस्ट गर्छु, तपाईँहरूको फेसबुक रिक्वेस्ट आउँछ तर मैले एक्सेप्ट गर्दिनँ, सिधा कुरा चाहिँ है। तपाईँहरूको यो दुनियाँ दिवना यी काटन साटन यी छड्के केस काटेर ऊ गरेर कानमा मुन्द्रा लगाएर कहिले कार्टुनका कहिले के का कहाँ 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 फोटा हालेर यो बनाएको हुन्छ। सरी, यो चाहिँ मबाट कहिले पनि एक्सेप्ट हुँदैन। शुद्ध के अरे आफ्नो ओरिजिनल नाम राख्नु भएन भने यहाँ चाहिँ एक्सेप्ट हुँदैन। बात सफाइ कुरा गर्नुपर्छ मसँग चाहिँ है। र मैले धेरैलाई डेलेट पनि हानेको छ, मैले अनफ्रेन्ड पनि गरेको छ। म अनफ्रेन्ड गर्दै जान्छु, मेरो जिन्दगीमा चाहिनेलाई म राख्दै जान्छु, मलाई काम लाग्ने मैले सिक्नु छ भनेपछि मैले राख्दै जान्छु। सिक्नु छैन उसले जहिले पनि कुनै पनि रिजल्ट मसँग आउँदैन, मलाई पनि कुनै फिडब्याक राम्रो दिँदैन भने उनीहरूलाई राखेर यो फेसबुकको फ्रेन्ड बढाएर मात्रै मलाई फाइदा छैन। मेरो जिन्दगीमा मैले केही गर्नु छ भने कोहीसँग न कोहीसँग मैले केही न केही नयाँ सिक्नुपर्छ। म पनि सिक्ने क्रममै छु, म बाँचुन्जेली सिक्छु। मेरो एक मुठी सास हुन्जेलसम्म पनि म जान्ने म बुझ्ने भन्दिनँ। म कुनै कसैका जुम मिटिङमा पनि म पसेको हुन्छु, कसैका मेम्बरले बोले पनि मैले सुनेको हुन्छु। म प्रत्येक मिटिङमा हुन्छु र मैले नाम चेन्ज गरेर आएको हुन्छु, यति मात्रै हो होइन। म नाम चेन्ज गरेर चाहिँ मैले त्यहाँ म कहिले कहाँ हुन्छु, म कहाँ हुन्छु, कहिले कहाँ हुन्छु, तर पनि मैले उनीहरूको शब्द त मैले सुन्नुपर्छ भनेर म आएको हुन्छु। म मिटिङमा डेली हुन्छु, याद गर्नुहोस्। र कसैको पनि प्रायः जस्तो जुम मिटिङ मैले कहिले पनि छुटाएको हुँदिनँ र सबैको मिटिङहरू मैले सुन्छु, सबैलाई याद छ। म आजको यो रात्रिकालीनको बसाइमा चाहिँ मेरो जुम मिटिङ मेरो बोलीलाई म यहीँ बिट मार्न चाहन्छु है। फेरि पनि सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ अनि नमस्ते अनि रात्रिकालीन अभिवादन। जय नेपाल, जय डिएक्सन भन्दै बिदा हुन चाहन्छु। Thank you so much Tara sir.